डेटा जसलाई पनि चाहिन्छ, डेटा एनालिसिस जसलाई पनि चाहिन्छ।
अल्गोरिदम भनेको त एआई नै त हो नि, होइन?
एआई नै हो, मसिन लर्निङ भन्छ। रिसर्च जहिले पनि सक्सेस हुन्छ भन्ने त छैन नि त। मासमा आउने कुराहरू चाहिँ फिल्टर्ड भएर, पब्लिस्ड भएर, रिसर्च गरेर इस्टाब्लिस्ड भइसकेका कुराहरू आउने हो।
एउटा रिसर्चरलाई चाहिँ रिसर्च गर्ने मोटिभेसन चाहिँ के हो?
That's like our whole world.
So am I questioning your whole world?
एक त रिसर्च is expensive, इक्विपमेन्टहरू चाहियो, म्यान पावर चाहियो, डेटाहरू पनि महँगो हुन्छ, किन्नुपर्छ कहिलेकाहीँ। तर we spend a lot of time doing यो फन्डरहरूलाई कन्भिन्स गर्ने यस्तो कि।
यो त B2B sales जस्तै भयो त।
त्यही भन्ने थियो मैले। रिसर्च गर्ने, पब्लिस गर्ने, अनि नयाँ कुराहरू पत्ता लगाउने, ग्रान्ट ल्याउने। So that's like the whole goal कि।
नेपालको युनिभर्सिटी हामीले के बुझ्छौँ? जाने, पढ्ने, निस्किने, अनि विदेश जाने।
त्यही त है। फन्डर पनि सेल्फिस त हुन्छ नि, आफ्नो सेल्फ इन्ट्रेस्ट फुलफिल भएपछि त हेल्प गर्ने हो, त्यत्तिकै त हुँदैन। यो मेन्टर मेन्टी रिलेसनसिपमा चाहिँ मेरो गोल र स्टुडेन्टको गोल अलाइन भएन भने चाहिँ it's not going to work.
If you are good at what you do, if you can make a case and prove that you are really good, you are eligible for scholarship, होइन? हाई संरचना।
हेलो।
स्वागत छ हाम्रो पडकास्टमा।
धन्यवाद।
अनि कतिपय हुन त मैले अफ the camera पनि भनेको थिएँ कि कहिलेकाहीँ मलाई चाहिँ इम्पोस्टर सिन्ड्रोम हुन्छ because I feel I will not be able to do justice to the guest. कतै कतै मलाई चाहिँ त्यस्तो फिलिङ भइरहेको छ, तर I hope.
Welcome to the club. मलाई पनि जहिले इम्पोस्टर सिन्ड्रोम भइरहेको हुन्छ, स्पेसली अब एकाडेमिया रिसर्चमा हुँदाखेरि धेरै मान्छेहरू आफूभन्दा स्मार्ट जस्तो लाग्छ, धेरै कुरा थाहा हुँदैन होइन। अनि त्यो अलिकति इम्पोस्टर फिलिङ चाहिँ कहिले जाँदैन रहेछ, तर त्यसले गर्दाखेरि पनि होला यो क्युरियोसिटी मेन्टेन भइरहन्छ नि त। So maybe it's good.
True. त्यसले गर्दाखेरि हम्बल पनि बनाउँछ।
हम्बल पनि बनाउँछ, आफूलाई के थाहा छैन भनेर थाहा पाउनु भनेर त ठुलो कुरा हो नि।
अनि पडकास्टमा कहिले कस्तो हुन्छ भन्दाखेरि अब यो मलाई एउटा ब्लेम पनि के आएको छ भन्दाखेरि चाहिँ that I end up inviting people जससँग चाहिँ मैले मेरो इन्ट्रेस्ट सेयर गर्छु भनेर, होइन? किन भन्दाखेरि कहिले काहीँ कस्तो हुँदो रहेछ भन्दाखेरि at times podcast is a reflection of the host के। किन भन्दा उसको अभियसली उसको वरिपरि जस्तो मान्छेको सराउन्डिङ हुन्छ, उसकै इन्ट्रेस्टको वरिपरि धेरै भएको मान्छे सराउन्डिङ हुन्छ नि त, होइन? सो गेस्टको नम्बरमा पनि ऊ छ, तर टाइम लाइक this हुन्छ नि जहाँ चाहिँ I am completely unaware of a lot of things that you do. I hope again I'll be able to inspire, will be able to inspire people है त। सो मलाई चाहिँ फर्स्ट क्वेसन चाहिँ के सोध्न मन छ भन्दाखेरि चाहिँ I think हामीले भेटेको चाहिँ त्यो पनि भनिदिनुपर्छ होला, मदन भण्डारी एम्बस्ट होइन, मदन भण्डारी के त्यसको
University of Science and Technology.
त्यति बेला चाहिँ you went there to take a class, म चाहिँ I was there to just Suresh दाइले चाहिँ ल जाऊ हेरेर आऊ।
राइट।
अनि खतरा है त्यो युनिभर्सिटी, त्यो युनिभर्सिटीमा हल्का कुराहरू पनि त पहिला कस्तो कस्तो लाग्यो तिमीलाई?
मलाई त एकदम इम्प्रेस्ड भएँ। एक त अब उनीहरूको रिसोर्सेस होइन, अब नेपालमा त्यो पनि चितलाङ जस्तो ठाउँमा वर्ल्ड क्लास ल्याबहरू, इक्विपमेन्टहरू, कम्प्युटरको त्यो रिसोर्सेसहरू, जिपियु, क्लाउड स्टोरेज त्यस्तोहरू चाहिँ धेरै देखाएको थिइनँ मैले। अनि अब अरू देशको युनिभर्सिटीहरूमा पनि त्यो लेभलको कमै हुन्छ, तर त्यो देख्दाखेरि चाहिँ I was highly impressed and I have high hopes for the university. So let's see. भर्खर सुरु भयो होइन।
मेरो साइडबाट चाहिँ मलाई चाहिँ त्यो कस्तो वेल थट के त्यो हुन्छ नि त्यो पानीको कुराहरू, म चाहिँ सबभन्दा इम्प्रेस भएको चाहिँ त्यो इलेक्ट्रिसिटीबाट थियो कि। रिमेम्बर उहाँ हाम्रो पिएस सरले चाहिँ एक्स्ट्रा इलेक्ट्रिसिटी भएको बेलामा हाम्रो लङ रनको प्लान चाहिँ पानीलाई चाहिँ माथि डाँडामा लैजाने रे, रिमेम्बर त्यो कन्भर्सेसन?
सेल्फ सस्टेनिङ इन्भाइरोमेन्ट अनि होल गोल पनि नो जिरो कार्बन एमिसन जस्तो, नो वेस्टेज।
हो। अनि के अरे इलेक्ट्रिक स्टोरेज चाहिँ हामी ब्याट्रीमा नगरेर नेचरमा पानीको रूपमा हामी हाइटमा स्टोर गर्ने रे, and whenever we need the electricity again त्यो वाटर फ्लो भन्दा ओ my God हुन्छ नि।
इनोभेसनको पराकाष्ठा जस्तो।
पराकाष्ठा, exactly, that's the right word.
तर it's very impressive the people who are involved, त्यहाँको रिसर्चरहरू, उहाँहरू सबैजनालाई चाहिँ it was clear they had passion for, or they still do, for what they want to do, to teach, to learn something new and do research. And त्यस्तो इन्भाइरोमेन्ट भयो भने त हो नि अब हुन्छ नयाँ कुराहरू आउने, त्यो हिसाबले पनि मलाई चाहिँ एकदम इम्प्रेसिभ लागेको थियो।
अनि मलाई चाहिँ एउटा के कन्भर्सेसन याद छ भन्दाखेरि चाहिँ हामी जाँदाखेरि चाहिँ गाडीमा चाहिँ हामीले सोच्यौँ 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 यो देशलाई, देशको समस्या के हो, यो देश त्यति पछि नपर्नु पर्ने हो, अनि हामीलाई के रियलाइज भन्दाखेरि अनि एन्सर गरेर that is one of the reason we thought of an university भन्दाखेरि ओ my God.
होइन, त्यो एउटा देशको पर्सपेक्टिभबाट सोचेर एउटा युनिभर्सिटी बिल्ड भइरहेको छ, होइन? अनि त्यो कुराहरू पनि, अनि त्यो बायोडाइभर्सिटीको कुराहरू, वरिपरि जङ्गलबाट त्यो जडीबुटीको अब बाहिरको युनिभर्सिटीसँग कोलाबरेट गर्नेवाला कुराहरू चाहिँ क्या मेरो लागि चाहिँ कम्प्लिटली नयाँ थियो।
मलाई पनि एकदमै वेल थट आउट अनि something that has a lot of potential। अब भर्खर सुरु भयो, अनि अब 5 वर्षमा के के कुरा निस्किन्छ होला, त्यो मात्र होइन, अर्को चाहिँ त्यहाँबाट निक्लिने म्यान पावरहरू, स्टुडेन्टहरू, होइन, त्यस्तो ठाउँमा ट्रेन भएर आएर if it works well, it's gonna be really good resource for the country अनि अरू ठाउँहरूको लागि पनि, होइन?
एकदमै। तिमीले त 2 दिन त क्लास पनि लियो, होइन?
मैले 2 दिन क्लास पनि लिएँ। रमाइलो भयो मलाई चाहिँ। म अब यहाँ नेपालमा हाई स्कुलसम्म मात्र पढेँ, क्याम्पस त मैले यहाँ पढिनँ। अनि क्याम्पसको इन्भाइरोमेन्ट कस्तो हुन्छ भने मलाई यहाँको नेपालको धेरै थाहा छैन कि। अनि तर म आइरहन्छु अनि स्टुडेन्टहरूसँग इन्टरेक्ट गरिरहन्छु, अनि स्टुडेन्टहरू चाहिँ कस्तो स्विट, कस्तो रेस्पोन्सिभ, अनि त्यो इगर टु लर्न जस्तो लाग्छ। त्यहाँ पनि अब मैले एआई अनि स्टेटिस्टिक्सको कोर्स लिएँ एउटा, अनि एउटा चाहिँ मेरो आफ्नै रिसर्चको बारेमा भने, होइन? अनि दुवै गर्दाखेरि चाहिँ त्यो एनर्जी र enthusiasm and willingness to learn, अनि I thought that was really nice to see। अब कहिलेकाहीँ पढाउँदाखेरि ह्या, यो मिस त के पढाइरह होला, किन आ होला जस्तो पनि हुन्छ नि त, कहिलेकाहीँ इन्ट्रेस्ट छैन भने। अनि त्यो चाहिँ मलाई कहिले पनि फिल हुँदैन। अनि त्यस्तो रेस्पोन्स पाएपछि चाहिँ झन् सिकाउँ सिकाउँ, अरू कुरा भनौँ जस्तो हुन्छ। अनि मलाई त्यो चाहिँ रमाइलो लाग्यो।
ओके, तिम्रो युएसको जर्नी चाहिँ कस्तो रह्यो? तिमीले यहाँ +2 गर्यौ सेन्ट जेभियर्समा?
म अब मैले क्लास 10सम्म सिद्धार्थ वनस्थलीमा पढेँ। अनि एसएलसी पछि चाहिँ सेन्ट जेभियर्समा आइएससी गरेँ। त्यो बेलामा आइएससी हुन्थ्यो, होइन? अनि आइएससी चाहिँ बायोलोजीमा गरेँ। त्यसपछि अनि एक वर्ष ग्याप इयर लिएर कलेजको लागि चाहिँ म युएस गएँ। अनि युएस चाहिँ मैले एउटा सानो लिबरल आर्ट्स कलेज भन्छ, त्यहाँ चाहिँ अब एउटा विषय चुज नगरेर धेरै कुराहरू पढेर मेजर बनाउन मिल्छ कि।
ए ओके।
अनि त्यो चाहिँ माउन्ट होलियोक भन्ने कलेजमा भएँ।
अनि चाहिँ ग्राड सक्यो?
ब्याचलर्स इन आर्ट्स अनि with major in mathematics and economics। अनि त्यो बेलामा चाहिँ मैले अब थिसिसहरू गर्थेँ, रिसर्चहरू गर्थेँ, होइन? अनि त्यो गर्दा गर्दै मलाई चाहिँ एकदमै इन्ट्रेस्ट लाग्यो रिसर्चमा। मैले एउटा समरमा चाहिँ इन्डियामा एउटा गाउँमा आएर माइक्रो फाइनेन्सको रिसर्च गरेको थिएँ, डेटा कलेक्ट गरेर कसरी एनालिसिस गर्ने, सानो।
ए ओके, त्यो बेला हो इन्डिया घुमेको?
इन्डियाको त्यो बेलामा पनि हो, पछि पनि घुमेँ। तर त्यो चाहिँ म अब भर्खर 20-21 वर्षको, एकदमै I can change the world भन्ने एटिच्युड भएको बेलामा। अनि मैले फन्ड पाएँ कलेजबाटै, इन्डियामा आएर त्यो रिसर्च गर्ने। अनि मुम्बईबाट झन्डै 9 घन्टा 10 घन्टा टाढा मस्वत भन्ने भिलेज थियो कि, अहिले पनि छ, अब सतारा छ, सतारा एउटा मस्वत छ। अनि त्यो चाहिँ प्रपर भिलेजै हो, गाउँ। अब गाउँमा एउटा माइक्रो फाइनेन्स थियो त्यहाँ चाहिँ वुमेनहरूलाई हेल्प गर्नको लागि। अनि त्यो माइक्रो फाइनेन्ससँग कनेक्ट गरेर म जान्थेँ अब त्यहाँको अरू वुमेन इन्टरप्रिनर्सहरूको घरमा। उहाँहरूसँग, उहाँहरूलाई मराठा आउँथ्यो, मलाई हिन्दी इङ्ग्लिस आउँथ्यो। अनि त्यो हुन्छ नि, हामी ट्रान्सलेटरले कुरा गर्न लाउँथ्यो। अनि त्यो चाहिँ एकदमै फर्मेटिभ एक्सपिरियन्स भयो मेरो लागि। तर त्यसो गर्दा गर्दै नै होला रिसर्च अनि हुन्छ नि डेटाहरू, त्यसमा एकदमै इन्ट्रेस्ट आयो कि। अनि ब्याचलर सकिने बेलामा मैले ग्राड स्कुल अप्लाई गरेँ। अनि त्यति बेला पनि मैले चाहिँ मलाई प्योर स्टेटिस्टिक्स म्याथ पढ्न पनि मन थिएन। अनि इकोनोमिक्स पहिला इन्ट्रेस्ट थियो, तर प्योर इकोनोमिक्स पनि अलि धेरै थियोरिटिकल हुन्छ, अनि उसको आफ्नै कन्ट्रोभर्सिसहरू हुन्छ, जुनमा चाहिँ मलाई त्यस्तो इन्ट्रेस्ट लागेन। तर मलाई चाहिँ यो धेरै कुराहरू मिलाउने खालको साइन्स चाहिँ अलिक इन्ट्रेस्टिङ लाग्यो। अनि त्यसलाई चाहिँ इन्टरडिसिप्लिनरी साइन्स हुन्छ नि, एउटा डिसिप्लिन भन्दा पनि मल्टिपल डिसिप्लिनहरूबाट अनि धेरै मान्छेहरूसँग सँगै बसेर people bring different things to the plate, to the table, and then you work together to kind of understand what's going on। अनि त्यही भएर मैले अब स्टेटिस्टिक्स चुज गरेँ एउटा त। अर्को चाहिँ म गएको युनिभर्सिटीको नाम कार्नेगी मेलन युनिभर्सिटी हो। अनि त्यो युनिभर्सिटी चाहिँ यस्तै कम्प्युटर साइन्स, अहिले त एआई, अनि उहिलेदेखि अब स्टेटिस्टिक्स अनि अप्लाइड कुराहरूमा अनि इन्जिनियरिङमा चाहिँ वेल नोन छ कि। अनि that is very attractive to me। So I got lucky, I got in and I spent another 5 years there। अनि That's where I did my PhD in statistics.
That's where you did your PhD? त्यसपछि हार्वर्ड?
त्यसपछि चाहिँ म सोचिरहेको थिएँ, अब एकाडेमिक लाइनमै बस्ने कि अर्को चाहिँ अब इन्डस्ट्री अथवा कम्पनीमा काम गर्न जाने भनेर। अनि मेरो फिल्ड कस्तो थियो भने सजिलो छ नि त, डेटा जसलाई पनि चाहिन्छ, डेटा एनालिसिस जसलाई पनि चाहिन्छ। अनि अझै त्यति बेला त अब गुगल, फेसबुकहरू पनि आइरहेको थियो। अनि अलिअलि इन्टरभ्यूहरू पनि गरेँ, तर मलाई चाहिँ रिसर्च गर्नै पुगेको रहेछ। अनि हेरौँ अब कस्तो हुन्छ, अझै 2 इयर्स पोस्टडक गरौँ, अनि अब मन पऱ्यो भने चाहिँ फ्याकल्टीतिर जाने अप्लाई ट्राई गर्छु भनेर सोचिरहेको थिएँ। यत्तिकैमा अब हार्वर्डमा मिल्यो पोस्टडक गर्न। अनि त्यसपछि म हार्वर्डमा 2 वर्ष गएँ। अनि त्यसपछि
You make it sound so easy.
तर यो सबै कस्तो भने अब अप्लाई गरेर पायो भने त जाने हो नि, पाएन भने नेक्स्ट के हुन्छ भने नपाएको पनि धेरै कुराहरू छ होइन। तर it kind of work out. अनि अहिले सोच्दाखेरि चाहिँ एउटाबाट अर्को स्टेप गए जस्तै भयो क्या। अब अहिले चाहिँ म एनवाइयुमा छु, न्युयोर्क युनिभर्सिटीमा, स्कुल अफ मेडिसिनमा।
As a professor.
As an associate professor.
What's the difference between professor and associate professor?
अब त्यो फेरि अर्कै कुरा हो होइन। यो एकाडेमिक, स्पेसली युएसको एकाडेमिक इन्भाइरोमेन्टमा चाहिँ you start as an assistant professor. अनि एसिस्टेन्ट प्रोफेसर पछि नेक्स्ट लेभल भने चाहिँ एसोसिएट प्रोफेसर हुन्छ। अनि एसोसिएट भने चाहिँ आफ्नो एरियामा एक्सपर्ट भएर अनि अरू मान्छेहरूले चाहिँ they have to write a letter for you saying मेरो काम एकदम इम्प्याक्टफुल छ अथवा मिनिङफुल छ। अनि त्यो भएपछि उनीहरूले इन्डोर्स गरे जस्तो भएपछि युनिभर्सिटीमा पनि उनीहरूले they appoint you or they promote गर्छ, they promote you to associate. त्यो भएपछि अनि इन्टरनेसनली पनि रेकगनाइज भएर, इन्टरनेसनल रेपुटेसन बढेर, इन्टरनेसनल साइन्टिस्टहरूले पनि अब यो मान्छे is influential छ, उसको काम एकदम राम्रो छ भनेपछि हाइएस्ट अनर भनौँ न प्रोफेसर हुन्छ। Every time you get judged by a lot of people.
मेरो लागि यो मेरो आफ्नो अन्डरस्ट्यान्डिङमा चाहिँ यो करियर ट्रेजेक्टरी चाहिँ धेरै नयाँ हो कि मेरो लागि। मतलब जस्तै recently we have onboarded research assistant हाम्रो अफिसमा पनि होइन। अनि so can you help you understand the career trajectory? यो चाहिँ कस्तो हो? जस्तै फर इक्जाम्पल तिमी पढ्छौ, त्यसपछि एउटा कुनै विषयलाई सेलेक्ट गरेर त्यसमा रिसर्च गर्छौ, पेपर पब्लिस गर्छौ, अनि जति पेपर पब्लिस गर्यो तिम्रो क्रेडिबिलिटी बढ्दै जान्छ, अनि त्यही पढाउँछौ तिमी। Help me understand, help our audience understand यो कस्तो करियर हो यो, if I'm making sense.
I mean, हुन त जेमा पनि त्यस्तै हो, काम गर्दै गएपछि एक्सपर्ट बन्दै जान्छ नि त। अनि एक्सपर्ट जति बढ्यो त्यति धेरै थाहा हुन्छ। अब रिसर्चमा अनि यो I guess western युनिभर्सिटीको प्रोसेस हो होइन यो ट्रेजेक्टरी। अब यहाँ इन्डियामा अथवा इस्टमा पनि युनिभर्सिटी नभए त होइन, तर त्यो कस्तो छ चाहिँ मलाई थाहा भएन। बनारस हिन्दू यताउति त पहिलादेखिको वेल रिनाउन्ड युनिभर्सिटीहरू भयो, तर वेस्टमा चाहिँ अब पिएचडी गऱ्यो, पिएचडी गरेपछि चाहिँ एउटा टपिकमा 5 वर्ष त्यसको बारेमा अध्ययन गरेर, त्यसको बारेमा सिकेर, अनि 5 वर्ष स्पेन्ड गरे भनेपछि त धेरै टाइम हो नि पढेर। त्यही पिएचडीमा एउटा थिसिस लेख्छ, त्यसलाई थिसिस भन्छ होइन।
त्यो चाहिँ एउटा टपिकमा लेख्छ,
एउटा टपिक अथवा एउटा कोहेरेन्ट आइडियामा, अब टपिक डिफ्रेन्ट भए पनि एउटा हुन्छ नि। अनि त्यो टपिकमा थिसिस लेख्दाखेरि चाहिँ युजली मेन्टर अथवा एडभाइजर हुन्छ, त्यो चाहिँ प्रोफेसर हुन्छ। सो मेन्टर भन्ने चाहिँ एकदमै इम्पोर्टेन्ट रोल हुन्छ कि पिएचडी गर्दाखेरि। अनि उसले चाहिँ हेल्प गरेर अब रिसर्च कसरी गर्ने, त्यो सबै कसरी पेपर पढ्ने, कसरी रिसर्च गर्ने, रिसर्चहरू पढेपछि नयाँ आइडिया कसरी डेभलप गर्ने, अनि त्यसलाई कसरी टेस्ट गर्ने होइन, त्यो scientific process or thinking, that's what you learn when you doing your PhD. अनि त्यो भएपछि अब पोस्टडक भन्ने चाहिँ अलिकति इन्डिपेन्डेन्ट हुन्छ। पिएचडी भनेर चाहिँ मेन्टरको ठुलो रोल हुन्छ गाइड गर्नलाई। पोस्टडकमा चाहिँ अलिकति आफ्नो आइडिया हुन्छ, अनि पेपरहरू लेख्ने, इन्डिपेन्डेन्ट आइडिया कसरी फर्म गर्ने भनेर सिकिन्छ। अनि प्रोफेसर, अब एसिस्टेन्ट प्रोफेसर भएपछि चाहिँ it's all about you, it's like you're starting a startup. अब आफ्नो आइडिया हुन्छ, आफ्नो ल्याब भन्छ होइन, ल्याब भएपछि स्टुडेन्टहरू त्यहाँ जान्छ, आफ्नो रिसर्च एसिस्टेन्टहरू आउनु सक्छ।
यो चाहिँ पोस्टडकको बेलामा?
पोस्टडक पछि।
पोस्टडक पछि। पोस्टडकको टाइम लाइन कति हुन्छ? 5 वर्ष पिएचडी?
पोस्टडक युजली 2 वर्ष पनि हुन्छ, 3 हुन्छ, कसै कसैको चाहिँ ठुलो, अब बेसिक साइन्सहरूमा चाहिँ धेरै हुन्छ।
तर यो कम्प्युटर साइन्स अनि स्टेटिस्टिक्सहरूमा चाहिँ 2 वर्ष, 3 वर्ष हुन्छ।
पोस्टडकमा चाहिँ कोही मेन्टर हुँदैन?
हुन्छ, तर पोस्टडकमा चाहिँ अलिकति इन्डिपेन्डेन्ट, मेन्टरले सबै कुरा गाइड गर्दैन कि।
ओके, सो पोस्टडक सकिसकेपछि you start as a research assistant.
assistant Professor.
Okay, assistant professor. त्यो चाहिँ like you said, it's like starting a company.
Yes, it is like starting a company. Usually अब अर्को फेरि कम्प्लिकेसन कतिमा चाहिँ टेन्यर र नन टेन्यर पोजिसन हुन्छ, होइन? टेन्यर पोजिसन भनेर चाहिँ सर्टेन टाइमपछि थायी थायी र अस्थायी जागिर हुन्छ नि।
ओहो।
त्यस्तै टेन्यर भनेर चाहिँ फेरि एकदमै रेप्युटेड, हाइएस्ट रेपुटेसन जस्तै हो। टेन्यर्ड प्रोफेसर भनेपछि चाहिँ अब यो मान्छेलाई धेरै कुराले ढलपल गर्न मिल्दैन भने जस्तो, एकदमै त्यहाँ पुग्यो भने। तर त्यो धेरैजना रिसर्चरहरूको एसपिरेसन चाहिँ त्यहाँ पुग्ने।
टेन्यर प्रोफेसर।
टेन्यर्ड प्रोफेसर।
त्यो टेन्यर चाहिँ कति लामो हुन्छ?
त्यहाँ पुग्न कति टाइम लाग्छ?
होइन, त्यो I think last time हाम्रो कन्भर्सेसनमा 10 वर्षको या समथिङ के हुन्छ भन्थ्यो नि तिमीले।
टेन्यर पाएपछि चाहिँ युजली लाइफ लङ हुन्छ।
ए ओके, थाहै भयो।
थाहै भयो।
जागिर नै भयो त्यो। You will work for that university unless you wanna shift the university.
Exactly, या। तर त्यहाँ पुग्नको लागि स्ट्रगल चाहिँ अनि मान्छेहरूको आफ्नै पर्सनल लामो हुन्छ।
Okay, so that's the highest, के भन्छ, डिग्री एज अ रिसर्चर। त्यो टेन्युर प्रोफेसर भनेको चाहिँ सबभन्दा हाइएस्ट भयो।
मेरो विचारमा चाहिँ रिसर्चरै भएर प्रोफेसर भएर काम गर्ने हो भने चाहिँ टेन्यर प्रोफेसर भनेको चाहिँ एउटा हाइएस्ट एसपिरेसनल पोजिसन नै हो।
अब यो पेपर रिलिज गर्ने, पेपर पब्लिस गर्ने चाहिँ कुन पोइन्ट अफ टाइमदेखि हो?
पिएचडीदेखि नै गर्छ न। पिएचडीमा चाहिँ आफ्नो त्यो थिसिस हुन्छ नि, थिसिस लेखेपछि त्यसबाट पेपरहरू लेख्छ, होइन? कसै कसैले त अझ अगाडि पनि रिसर्च एसिस्टेन्ट भएर काम गर्यो भने।
पिएचडी अगाडि नै?
पिएचडी अगाडि नै आफै नलेखे पनि, पेपर भने फेरि एक्लै बसेर लेख्ने हुँदैन कि, ग्रुप अफ अथर्स हुन्छ।
Peer review journal.
Peer review जर्नलमा।
मेरो रिसर्च।
अब अथर एउटा लिडिङ अथर हुन्छ, होइन? त्यो अथरको चाहिँ धेरै जस्तो आइडिया उसको हुन्छ, उसले काम गर्छ, तर सबै कुरा आफै गर्न त मिल्दैन नि।
जेनरली अथर चाहिँ पिएचडी गरिरहेको हुन्छ एटलिस्ट पनि।
पिएचडी गरेर हुनसक्छ। कहिलेकाहीँ चाहिँ मेरो जस्तै मसँग अब अन्डर ग्रेजुएट स्टुडेन्ट अथवा सकापको स्टुडेन्ट हुन्छ, होइन? उसले चाहिँ "I want to do a research with you" भनेर भन्ला। अनि मैले एउटा पेपर लेख्ने सोचिरहेको थिएँ अरे अब। अनि त्यो भएपछि मसँग आइडिया छ, अनि मैले यसो यसो गर, अनि तिमी चाहिँ यो काम गर भन्यो भने उसले त्यो गरेपछि उसलाई पनि अथर बनाउनु पऱ्यो नि त।
मेन अथर चाहिँ तिमी भयो।
म मेन अथर।
ऊ चाहिँ को-अथर भयो।
को अथर भयो।
ए, त्यस्तो त कति को अथर त धेरै हुन सक्यो।
धेरै हुनसक्छ, किनभने अब एक्लै बसेर साइन्स गर्नै मिल्दैन नि त।
लेखिँदैन। ओके।
अब जस्तै म चाहिँ हेल्थ सेक्टरमा छु, होइन, मेडिकल स्टेटिस्टिक्स। अनि त्यसमा मेरो युजली कन्ट्रिब्युसन चाहिँ डेटा कसरी एनालाइज गर्ने, कुन कुन डेटा कलेक्ट गर्ने, एनालाइज गरेपछि इन्फरेन्स भन्छ, होइन, त्यसबाट आएको फाइन्डिङ्स चाहिँ सिग्निफिकेन्ट हो कि, अघि हामी पी ह्याकिङको कुरा गरिरहेको थियौँ, सिग्निफिकेन्ट हो कि होइन, त्यसबाट अब हामी कति कन्फिडेन्ट छौँ, नयाँ डेटा आयो भने फेरि त्यो रिजल्टको बेसिसमा नयाँ ट्रिटमेन्टहरू गर्न मिल्छ कि मिल्दैन, त्यस्तो कुराहरू चाहिँ अब मैले गर्छु, होइन? तर यो क्वेसन इन्भेस्टिगेट गरौँ अथवा यो अब सर्भिकल क्यान्सरमा इन्सिडेन्स काठमाडौँमा कति छ भनेर भन्नुको लागि त मेडिकल प्रोफेसनलहरूले अथवा कसैले सोचिरहेको हुन्छ नि त, जसको एक्सपर्टिज छ। सो उहाँहरू पनि को अथर हुनुभयो, किनभने उहाँहरूको आइडिया आयो। कति मान्छेहरूले चाहिँ पेसेन्टहरूको, एक्चुअल पेसेन्टको डेटा लिनु पऱ्यो, त्यो पनि साइन्टिफिक स्टडीको पार्ट भयो। भन्दाखेरि स्टडीहरू गर्दाखेरि चाहिँ युजली धेरै मान्छेहरू हुन्छ कि। अनि लिड अथर भने चाहिँ अब फिल्ड हेरी हेरी हुन्छ, जसले सबभन्दा धेरै टाइम स्पेन्ड गर्छ, जसको आइडिया हो, जसले एक्चुअल पेपर लेख्छ। तर को अथरहरूको पनि रोल एक्चुअली इम्पोर्टेन्ट हुन्छ। अनि डिफ्रेन्ट करियर स्टेजमा त्यो पेपरमा चाहिँ डिफ्रेन्ट रोलहरू खेलिरहेको हुन्छ मान्छेहरूले। अब जस्तै अघि यङ मान्छेहरूलाई के मेसेज दिने भनेर हाम्रो कुरा आइरहेको थियो, होइन? अब कसैलाई पिएचडी गर्न इन्ट्रेस्ट छ अथवा यो एकाडेमिक रिसर्चरको करियर छ भने चाहिँ अर्ली अन नै कुनै टपिक इन्ट्रेस्टिङ लाग्यो अथवा कोही मान्छेसँग काम गर्न मन लाग्यो भने चाहिँ अप्रोच गऱ्यो भने usually they'll have some project. अब उहाँलाई एउटा पार्ट दिन्छ होला। अनि त्यो भएपछि को अथरसिप पनि आयो, अनि पेपर कसरी लेख्दो रहेछ भनेर पनि थाहा भयो। अनि त्यसरी नै हुन्छ नि, एउटा सानो सानो कुरा सिक्दै गएर त अलि अगाडि बढ्ने हो।
ओके, तिम्रो रिसर्च केमा थियो? तिम्रो थेसिस केमा थियो?
मेरो थिसिस चाहिँ सोसल नेटवर्क एनालिसिस भनेर थियो।
सोसल नेटवर्क, हाम्रो यो the social network that we understand.
Yeah. So, but it was a different network. It was network of teachers के। टिचरहरूलाई चाहिँ स्कुलमा कसरी पढाएको कुराहरू सेयर गर्नुहुन्छ कि हुँदैन भनेर क्वेसन सोधेको थियो, होइन? अनि हामीले चाहिँ टिचरहरूको बिचमा if they share instructional materials with each other.
Between teachers.
Between teachers, हामीले उनीहरूको एज छ भन्छ, एज भने चाहिँ they are connected, होइन? अनि the idea was यसरी कुरा गरेपछि त अनि इन्स्ट्रक्सनल प्र्याक्टिस अथवा टिचिङ प्र्याक्टिस, हाम्रो टिचिङ इम्प्रुभमेन्टहरू हुन्छ, राम्रो हुनसक्छ नि त। अनि त्यो सेयर गरेर चाहिँ स्टुडेन्टहरूको लर्निङ गोल्समा इम्प्रुभमेन्ट हुन्छ कि हुँदैन भन्ने क्वेसन हामीले इन्भेस्टिगेट गरेको थियो। तर अनि त्यसको लागि चाहिँ स्टेटिस्टिक्स अलिक गाह्रो हुन्छ कि सोसल नेटवर्क भएपछि त सबैजना कनेक्टेड हुन्छ, अनि त्यो डेटाहरूमा कोरिलेसन भनेर हुन्छ। त्यो चाहिँ अब एउटा चाहिँ अनकोरिलेटेड आइआइडी डेटा हुन्छ नि, इन्डिपेन्डेन्ट एन्ड आइडेन्टिकली डिस्ट्रिब्युटेड। अनि त्यो हुँदाखेरि चाहिँ धेरै म्याथ सजिलो हुन्छ। तर यो कोरिलेसन नेटवर्कमा चाहिँ अब क्लस्टरहरू हुनसक्छ, हुन्छ नि, पाँचजना टिचर मात्र कुरा गर्ने, अर्को पाँचजना कुरा गर्ने भयो भने, त्यस्तो त्यस्तो भएपछि चाहिँ गाह्रो हुन्छ त्यसलाई एनालाइज गर्न। अनि त्यसलाई कसरी गर्ने भन्ने मेथड्स।
सो अनि एभ्री थिसिसको एउटा के कन्क्लुजन हुन्छ, केही take?
Conclusion, uh.
What was the conclusion of yours?
मेरो चाहिँ अब एउटा त मेथड्सको पर्सपेक्टिभमा मैले डेभलप गरेको यो स्टेटिस्टिकल मेथडले ओभर टाइम कोरिलेसन, टिचरहरूको नेटवर्क ओभर टाइम हामीले अन्डरस्ट्यान्ड गर्नु खोजिरहेको थियो। अनि त्यो गर्दाखेरि चाहिँ विदिन नेटवर्क होइन, ओभर टाइम पनि अकाउन्ट गर्नुपर्छ भन्ने थियो, होइन? त्यो चाहिँ एकदम टेक्निकल भयो। अनि अर्को चाहिँ जो जो टिचरहरूले हाम्रो सँगै पढाउने एउटै ग्रेडमा अनि उस्तै उस्तै ब्याकग्राउन्ड भएको टिचरहरू, they are more likely to talk with each other and then that may also impact their students' grade भन्ने कन्क्लुजन थियो हाम्रो। It sounds very obvious, but then we had these associationsको एस्टिमेटहरू, होइन? अनि the whole idea is जसको चाहिँ कनेक्सन हुन्छ, यो सोसल स्पेसमा इन्टरेक्ट गर्ने अपर्च्युनिटी हायर हुन्छ, they will have connections in their network भन्ने कुरालाई म्याथमेटिकली इस्टाब्लिस गरेको थियो हामीले।
ओके, इन्ट्रेस्टिङ। जहाँसम्म मैले बुझेँ। म्याथ चाहिँ कसरी, how did math happen in your life?
So I guess it just happened एक हिसाबले। तर अब म स्कुलमा त राम्रै नै थिएँ म्याथमा। अनि मेरो +2 पछि चाहिँ मैले म्याथ पढ्दिनँ भनेर सोचेको थिएँ। मलाई चाहिँ अलिक सोसल साइन्स पढ्न मन थियो कि। अनि सोसल साइन्स पढेर अब I don't, NGO, INGO, त्यो हुन्छ नि, एजेन्सीहरूमा काम गर्ने, इन्टरनेसनल रिलेसनसिप्स, त्यो लहरूमा एकदमै इन्ट्रेस्टिङ लाग्थ्यो। तर कलेजमा गएपछि चाहिँ म्याथ क्लासहरू अलिक सजिलो लाग्न थाल्यो कि, अनि इन्ट्रेस्टिङ पनि लाग्न थाल्यो। वेयरएज यो पोलिसी रिलेटेड क्लासहरू चाहिँ it involves lot of writing, and that was something I was not very good at or comfortable. I had to learn a lot about writing. So math just felt more interesting and in a way easier.
तर राइटिङ त now it's
Now I write all the time, yeah.
Okay, अनि यो प्लस तिम्रो बारेमा रिसर्च गर्दाखेरि चाहिँ I think अहिले at this point of time तिमी मेडिकल लाइनमा, कसरी भनौँ, how do I make it sound, एनवाइयुमा चाहिँ अहिले मेडिकल डिपार्टमेन्टमा काम गर्छु भन्न मिल्छ?
Medical school.
Medical स्कुलमा, होइन?
हजुर।
सो म्याथ र मेडिकलको चाहिँ इन्टरसेक्सन चाहिँ कस्तो छ?
एकदम धेरै छ अहिले त। अपर्च्युनिटिजहरू त अब टन्नै नै छ भन्नु पऱ्यो, होइन? कुनै पनि अब इक्जाम्पलको लागि अस्ति कोभिड भयो, होइन? हामी सबैलाई थाहा छ। अनि त्यसको ट्रिटमेन्ट के हो अथवा कोभिडले कसलाई इम्प्याक्ट गरिरहेछ, त्यस्तो कुराहरू केही पनि थाहा थिएन नि त। अनि त्यो थाहा नभएको बेलामा नयाँ डेटाहरू आयो, होइन? अनि हाम्रो एउटा पेपर थियो कि, अनि त्यो चाहिँ ब्लड प्रेसर मेडिसिन खाने मान्छेहरूलाई चाहिँ कोभिडले बढी इम्प्याक्ट गर्छ कि गर्दैन भन्ने थियो। त्यो चाहिँ भर्खर कोभिड न्युयोर्कमा सुरु भएको बेलामा। अनि त्यसको साइन्टिफिक बेसिस पनि थियो। जस्तै अब मलाई यो सबै साइन्टिफिक डिटेल त आउँदैन, तर कोभिडले चाहिँ सेलको सर्टेन यो जुन लेयरमा एट्याच हुन्छ, ब्लड प्रेसर यो मेडिकेसनहरूले चाहिँ त्यो लेयरलाई अलिक थिन गर्छ कि।
अनि त्यो भएपछि चाहिँ हाइपोथेसिस के थियो नि?
मोर प्रोन भयो।
मोर प्रोन भयो। अब मेरो पेसेन्टहरू छ, हाइपरटेन्सिभ मेडिसिनमा छ भने उनीहरूलाई ट्रिट गर्ने कि नगर्ने होइन, भर्खर कोभिड भइरहेछ, अब सब उनीहरूलाई कोभिड झन् धेरै हुने हो कि, पोसिबिलिटी बढी हुने हो कि होइन। अनि त्यो बेलामा अब भर्खर भर्खर कोभिड भएको पेसेन्टहरू, नभएको पेसेन्टहरू, ब्लड प्रेसर मेडिसिनमा भएको नभएको पेसेन्टहरूको डेटा त थियो नि त हामीसँग। अनि त्यो डेटा र एनालिसिस युज गरेर मेरो अब साइन्टिफिक कोलाबोरेटर्सहरूसँग भएको हाइपोथेसिस टेस्ट गरेर हुँदैन रहेछ भन्ने कन्क्लुजन हामीले इस्टाब्लिस गर्यो कि।
ओके।
भनेपछि मेडिकल फिल्डमा थाहा नभएको कुराहरू अब के हुँदो रहेछ भनेर टेस्ट गर्नको लागि त डेटा चाहियो। अनि त्यो डेटा एनालिसिस गर्नु पऱ्यो। अनि त्यसपछि यस, नो, मेबी भन्ने कन्क्लुजनहरू निकाल्नु पऱ्यो नि त। अनि त्यस्तो क्वेसनहरू टन्नै छ। एउटा त्यो भयो। अर्को चाहिँ अब कोरोना सुरु भएपछि भ्याक्सिन आयो होइन, भ्याक्सिन इफेक्टिभ हो कि होइन त्यो पनि टेस्ट गर्नु पऱ्यो। त्यसको लागि अब युजली यो मेडिकल फिल्डहरूमा नयाँ मेडिसिनहरू आउनुभन्दा अगाडि चाहिँ ऱ्यान्डमाइज्ड क्लिनिकल ट्रायल भन्नु गर्छ कि। त्यस अब आइडियल सिनारीमा कुनै कुराले अब तिमीलाई ट्रिट गर्ने कि नगर्ने भन्नको लागि त फर्स्टमा तिमीलाई ट्रिट गर्नु पऱ्यो, अनि तिम्रै क्लोन निकालेर अनट्रिट गर्नु पऱ्यो, अनि थाहा हुन्छ नि त के हुँदो रहेछ ट्रिटमेन्टको इम्प्याक्ट भनेर। त्यो त गर्न मिलेन हामीले, कि त ट्रिटमेन्ट पाउँछौँ कि त कन्ट्रोल। अनि त्यो आरसिटीले चाहिँ अलमोस्ट त्यो जसरी मैले भने नि, तिमीलाई नै अर्को हाइपोथेटिकल वर्ल्डमा अनट्रिटेड भयो भने आउटकम कसरी कम्पेयर गर्ने।
How do you untreat?
अनि तर कोभिडमा त त्यो पनि गाह्रो थियो होइन। अनि त्यो युजली त्यो उनीहरूले एकदमै इन्ट्रेस्टिङ यो प्लेटफर्म ट्रायल डिजाइन गरेर धेरै मान्छेहरूलाई अब फर्स्टमा ट्रिट गर्यो, अनि वेटले सर्टन पिरियडपछि अर्कोलाई ट्रिट गर्यो, अनि अनट्रिटेडहरूको त्यो भ्याक्सिन नपाएर भ्याक्सिन पाएको मान्छेहरूको, assuming they are similar on everything else but the vaccine, that's when you know whether the vaccine was working or not के। सो त्यस्तो त्यस्तो कुराहरू त धेरै छ। मैले इक्जाम्पल एउटा दिएँ। अनि त्यसमा त उनीहरूले स्टेटिस्टिक्सको एकदम ठुलो रोल थियो होइन।
ओके।
अनि वाज अ लार्ज ट्रायल कि युजली ट्रायलहरू कति 5 वर्ष 6 वर्ष हुन्छ, त्यो त यस्तो फास्ट भएको थियो होइन।
12 महिनामा होइन भ्याक्सिन निकालेको?
त्यही त। अनि त्यसलाई टेस्ट गर्नु पऱ्यो, इफेक्टिभ छ भनेर भन्नु पऱ्यो, साइड इफेक्ट्सहरू के के छ, त्यस्तो कुराहरू इस्टाब्लिस गर्न पनि डेटा, गुड मेथड्स अनि त्यसलाई इन्टरप्रेट गर्ने मान्छेहरूको रोल एकदमै इम्पोर्टेन्ट हुन्छ जस्तो लाग्छ मलाई। So these are just few examples where statistics, biostatistics, and even AI can be very helpful in medical field.
I think तिमीले एउटा अवार्ड पनि जितेको छौ है, मैले early detection of cardiac arrest using electronic medical records. Tell me about it.
यो चाहिँ अब मैले 2013मा म पिएचडी गरिरहेको बेलामा के थियो त्यो एउटा इन्टर्नसिप गरेको थिएँ कि मैले सिकागोमा। अनि त्यसपछि मैले Data Science for Social Good Fellowship भनेर थियो, भनेपछि data science for social good होइन, त्यसमा चाहिँ यस्तै म जस्तै विद्यार्थीहरू, रिसर्चरहरू धेरै ठाउँको थियो, युएसको मात्र पनि थिएन, अरू विदेशहरूको पनि थियो। त्यो आएर हामीलाई सानो सानो प्रोजेक्टहरू दिएको थियो कि। अनि त्यो एउटा प्रोजेक्ट मैले गरेको चाहिँ त्यो सिकागोको हस्पिटलमा इमर्जेन्सी डिपार्टमेन्टमा चाहिँ कार्डियक अरेस्ट हुने मान्छेहरूको, अब कार्डियक अरेस्ट भने चाहिँ अब हार्ट एट्याक जस्तै हो, अनि त्यसपछि हार्ट फेल हुन्छ भएर usually it leads to mortality होइन। So if it can be prevented, that's very helpful for everyone. अनि कसरी प्रिभेन्ट गर्ने भन्दाखेरि यदि अब हस्पिटलमा आउने बित्तिकै चाहिँ हाम्रो भाइटल साइन, हाम्रो हिस्ट्रीहरू हेरेर this person is at this percent likelihood of getting an cardiac arrest in the next 1 hour, in the next 2 hours भनेर प्रिडिक्ट गर्न सक्यो भने त it's very helpful नि त। सो त्यो पेपरमा चाहिँ हामीले यस्तो एल्गोरिजमहरू हस्पिटलमा प्रेजेन्ट भएपछि त्यो भाइटल साइन हामीले जे जे मेजर गर्न सक्छ त्यसको बेसिसमा कति टाइमसम्म अगाडिसम्म चाहिँ कार्डियक अरेस्ट प्रिडिक्ट गर्न सक्छ भनेर एउटा एल्गोरिदम डेभलप गराएको थियो। अनि त्यो पेपर चाहिँ त्यसको बारेमा थियो। मैले रिजल्ट सोचिरहेको छु, मैले बिर्सेँ के थियो रिजल्ट भनेर चाहिँ।
Okay, अल्गोरिदम भनेको त एआई नै त हो नि होइन?
एआई नै हो, मसिन लर्निङ भन्छ।
अनि रिग्रेसन भन्छ कहिलेकाहीँ। अनि त्यसपछि अब अहिले डिप लर्निङहरू आइरहेछ, होइन? यो सबै चाहिँ एल्गोरिदमै हो कि डेटा फिड गर्यो, अनि डेटाले अब कुनै कुरा टेक्निकल टर्ममा भन्दा लस फङ्सन मिनिमाइज गर्छ। So best way to predict new outcome डेटाको बेसिसमा कि कसरी गर्ने भन्ने नै हो।
अनि यसको एक्युरेसी रेट कति हुन्छ?
मैले त्यही सोचिरहेको थिएँ, हाम्रो एल्गोरिदमको के थियो भनेर मलाई यादै छैन कि 2013को।
ओके, कुनै चिजको पनि एक्युरेसी रेट 100% त हुँदै हुँदैन।
100% हुँदैन नि। झन् गाह्रो, प्रिडिक्ट गर्न गाह्रो हुने कुराहरू जस्तै कार्डियक अरेस्ट गाह्रो छ नि, होइन? अनि त्यो भने
सो कति पर्सेन्टेजभन्दा माथि गयो भने it's a good prediction भन्ने भयो?
डिपेन्ड्स, I think. यो प्रिडिक्सनमा चाहिँ एक्युरेसी एउटा पार्ट भयो, अर्को चाहिँ कस्ट बेनिफिट पनि त हो नि। जस्तै 100जनामा 10जना प्रिडिक्ट गरेर पनि एकदम राम्रो सेभिङ हुन्छ अथवा आउटकम हुन्छ भने I think that's good. तर अब सकेसम्म त बेस्ट 100मा 100 नै गऱ्यो भने एकदम राम्रो हुन्छ, होइन? सो एक्युरेसीको पनि लेभलहरू हुन्छ। अनि फेरि ट्रु पोजिटिभ र फल्स पोजिटिभ हुन्छ कि प्रिडिक्ट गर्दाखेरि।
भनेपछि यो प्रिडिक्सनले त अब गर्ने नेक्स्ट बिहेभियर नै, डक्टर्सको नेक्स्ट बिहेभियरै डिटर्माइन गर्छ नि त, होइन, के गर्ने भनेर।
हो नि, तर हामी केयरफुल पनि हुनु पऱ्यो। अब प्रिडिक्ट गर्दाखेरि के हुन्छ भनेर ट्रु राइट प्रिडिक्ट गऱ्यो भने पनि फल्स पोजिटिभ पनि हुनसक्छ नि त। अनि कार्डियक अरेस्टै नहुने मान्छेलाई पनि हुन्छ भनेर भन्न सक्छ एल्गोरिदमले। अनि त्यो भन्यो भने अब त्यो ट्रिटमेन्टहरू इन्भेसिभ छ भने त that patient is at risk नि। त्यस्तो कुराहरू चाहिँ यो एकदम जजमेन्ट, कस्ट बेनिफिट एनालिसिस एकदम धेरै हुन्छ यो एल्गोरिदम एआईहरूमा पनि।
अनि पोस्ट यो रिसर्च चाहिँ तिमीले अवार्ड पायो, मैले लेखेको छु AIS SIG health award.
हजुर।
Okay, how big of a deal this was?
So it was, I think it was a pretty big deal अब आफूले गरेको पेपरमा अवार्ड पाउनु भने। अनि म मात्र होइन, मेरो टिम पनि थियो, होइन, त्यति बेला।
यसो टिमको हो?
टिमको रिसर्च हो। म चाहिँ एउटा टिममा पार्टमा थिएँ। अनि त्यो कुराहरू हामीले अब एउटा नर्थ वेल हस्पिटलबाट डेटा लियो, सबै हुन्छ नि सँगै गर्दाखेरि। अनि भर्खर अब पिएचडी पनि नसकेपछि हाम्रो पेपर अवार्ड पायो, होइन? So I think for that point in my career it was a pretty big deal.
मैले चाहिँ अहिलेसम्म, हुन त धेरै होला होइन, तर मैले अहिलेसम्म यो Nepali woman who have made an influence on Western academia चाहिँ भेटेको छैन, होइन? I think हुन त छन् होला, डेफिनेटली छन् होला है, होइन?
छन् होला नि अब।
तिमीलाई थाहा छ?
मेरो साथीहरू हुनुहुन्छ है।
नेपाली नै?
नेपाली नै, अब डिफ्रेन्ट फिल्डमा अनि डिफ्रेन्ट लेभल्समा, तर they all have made some influence. मेरो साथी अब एकजना इकोनोमिक्सको फ्याकल्टी हुनुहुन्छ फ्लोरिडामा। अनि अर्को केटीहरूकै सोचिरहेको छु मैले, चिन्न त चिनाएको छ, अहिले अब ठ्याक्क दिमागमा चाहिँ आएन।
ओके, मलाई हाम्रो रिसर्च टिमले चाहिँ एउटा के क्वेसन दिएको थियो, अनि यो क्वेसनमा चाहिँ then we started talking के। मलाई चाहिँ उहाँले के भन्नु भन्दाखेरि, अनुप दाइ, मेबी एउटा क्वेसन चाहिँ के हुनसक्छ भन्दाखेरि चाहिँ, is there any additional research भइरहेको छ या के यस्तो नयाँ अपडेट छ मेडिकल फिल्डमा चाहिँ which general people should know भनेर यो क्वेसन सोध्नु न भनेको, होइन? मैले चाहिँ कस्तो क्वेसन हो यो? जस्तै फर इक्जाम्पल मासेसलाई थाहा नभएको कुरा रिसर्चरलाई कसरी थाहा हुन्छ भन्ने गर्दै जाँदाखेरि चाहिँ मैले के, उसले मलाई चाहिँ के बुझायो भन्दाखेरि चाहिँ, सो यो नलेजको एपिटोम चाहिँ रिसर्चरहरूबाट हुन्छ, उहाँहरूले रिसर्च गर्नुहुन्छ, अनि केही कुरा भ्यालिडेटेड भइसकेपछि and that it goes to a masses, होइन? Am I right?
यस, किनभने एन्ड प्लस अब कहिलेकाहीँ के हुन्छ, पोजिटिभ रिजल्ट बायस, अब पब्लिकेसन बायस पनि भन्छन्, होइन? रिसर्च गऱ्यो, रिसर्च जहिले पनि सक्सेस हुन्छ भन्ने त छैन नि त। कहिलेकाहीँ डेड एन्डहरू एकदम धेरै हुन्छ है। अनि मासमा आउने कुराहरू चाहिँ फिल्टर्ड भएर, पब्लिस्ड भएर, त्यो हामीले रिसर्च गरेर इस्ट्याब्लिस्ड भइसकेका कुराहरू आउने हो। सो कति कुरा भइरहेको हुन्छ जुन अब मासेसलाई पनि थाहा हुँदैन, मलाई पनि अब मेरो इन्ट्रेस्ट भएको कुरा त थाहा हुन्छ, नभएको कुराहरू त थाहा हुँदैन। अनि कहिलेकाहीँ चाहिँ रिसर्चरहरूले आफूले रिसर्च गरेको कुराहरू पब्लिकली पनि भन्दैन, किनभने आफ्नो आफ्नो आइडिया आफूले एक्सप्लोर नगरिकन फेरि अरूले गर्ला भने त्यो खालको कम्पिटिसन पनि हुन्छ कि।
ए ओके। सो कस्तो हुन्छ, जस्तै फर इक्जाम्पल रिसर्चरले रिसर्च एउटा कुनै अभियसली रिसर्च गर्ने, नयाँ कुरा चाहिँ रिसर्च गर्ने भने, होइन, जुन कुरा चाहिँ इन्भेन्ट या डिस्क्लोज भइसकेको छैन। सो तिम्रो आफ्नो इन्ट्रेस्ट अनुसार आफूलाई केमा इन्ट्रेस्ट लागेको छ, त्यो अनुसारले चाहिँ you come up with some एउटा केही आइडिया, होइन? त्यसमा चाहिँ रिसर्च गर्न थाल्छौ। अनि त्यो रिसर्च भइसकेपछि एउटा त्यसको कन्क्लुजन आयो भने चाहिँ then that get publish and that becomes a public data, for universities, hospitals yeah other institution to take it and then build up on it हो?
या, सो नयाँ नै चाहिँ भन्दिनँ, किनभने भइसकेको कुरा त थाहा हुनु पऱ्यो नि त। त्यसमा ग्याप के के हो, अनि धेरै कुराहरू लिएर सानो आफ्नो आइडिया यहाँबाट चाहिँ यसलाई जस्तै अब टेबल छ होइन, यो टेबल के हो थाहा भइसकेपछि यो टेबलमाथि के राख्यो भने अडिन्छ भन्ने कुरा चाहिँ नेक्स्ट त्यसमा बिल्ड हुने आइडिया हो नि त। सो टेबलै छैन भने त्यो आइडिया आउँदैन।
On top of that.
अनि so it's never completely new के, जहिले पनि it's built on shoulder of all the other researchers.
Okay. On the already Already established based idea.
Yeah.
Okay, that's where तिम्रो साइट हुने ऊ चाहिँ त्यहाँ हो। जस्तै फर इक्जाम्पल, तिमीले एउटा के रिसर्च गर्यो अनि कसैलाई on top of that research गर्छ भने तिम्रो अन्डरस्ट्यान्डिङको बेसमा बसेर रिसर्च गरिन्छ।
हो, अनि इन्फ्लुएन्स पनि त्यहीँबाट हुन्छ। अब साइटहरू गर्दाखेरि नयाँ कुरा बनाउनलाई यो मान्छेले टेबल बनाइसकेको रहेछ, अनि यो टेबल यस्तो यस्तो थियो, अब यसमाथि मैले यो गरेँ भनेर हुन्छ नि।
Okay, now I can relate. मलाई चाहिँ के भनिएको थियो भन्दाखेरि एउटा रिसर्चरको भ्यालिडेसन चाहिँ कसरी पनि हुन्छ भन्दाखेरि कतिपय how many times he or she has been credited yeah cited on somebody else रिसर्चबाट पनि ऊ हुन्छ भन्ने कुरा।
हो, त्यो त एकदमै खतरा भन्दा पनि अब कसरी हुन्छ नि, मैले अघि भने नि, जजहरू गरेर हुन्छ मान्छेले, इन्फ्लुएन्स कस्तो छ, इम्प्याक्ट भन्ने मेजर गर्ने एउटा कुरा।
ओके, खतरा कुरा हो।
It's not perfect, तर it's one way impact of your work is measured.
Okay, let me ask you a very stupid, it might be a very stupid question, होइन? एउटा रिसर्चरलाई चाहिँ रिसर्च गर्ने मोटिभेसन चाहिँ के हो, इन्सेन्टिभ चाहिँ के हो, होइन? जस्तै फर इक्जाम्पल, एउटा कुनै युनिभर्सिटीमा गएर professor, you're already a professor, होइन? सो किन रिसर्च गर्ने? अब त पायो नि त, अब किन नयाँ कुरामा रिसर्च गर्ने? त्यो रिसर्च गर्ने पैसा कहाँबाट आउँछ? रिसर्च गर्ने रिसोर्स कहाँबाट आउँछ, होइन? Are you getting me?
Yeah, I mean, that's like our whole world.
So am I questioning your whole world? Okay.
किनभने एउटा त अब रिसर्च यो एकाडेमिक भने एसपिरेसनल कुरा पनि होइन, इन्ट्रेस्ट भए नभएसम्म गर्न सकिँदैन। टाइम प्यासन भयो, टाइम कमिटमेन्ट धेरै हुन्छ। अब कहिलेकाहीँ वकमा जाँदाखेरि पनि सोचिरहेको हुन्छ नि त, ए मैले यो गरेको थिएँ, यो गरे भए चाहिँ अलिकति यस्तो हुन्थ्यो होला।
टाइमको त उनी हुँदैन होला, दसैँ वर्ष जानु। अनि कुनै रिसर्चको टाइम बाउन्ड हुन्छ? कुनै चिज त दसौँ वर्ष पनि लाग्ला नि त रिसर्च गर्न।
दसौँ वर्ष पनि हुन्छ। अनि त्यो चाहिँ I think more romantic idea or motive aspirational idea of research भयो होइन।
Okay, to research for something for next one decade टाइपको।
त्यही त, अब म यस्तो खतरा रिसर्च गर्छु अथवा खतरा कुरा सोचिरहेको छु, मलाई इन्ट्रेस्ट छ, I don't care. अनि प्र्याक्टिकल कुराहरूमा त एक त रिसर्च is expensive, इक्विपमेन्टहरू चाहियो, म्यान पावर चाहियो, डेटाहरू पनि महँगो हुन्छ, किन्नुपर्छ कहिलेकाहीँ।
अस्ति हामी एम्बर्समा जाँदाखेरि हामीलाई एउटा त्यो डिभाइस यो 1 करोड, 1.5 करोड, 2 करोडको त्यो जिपियु, अनि त्यो एउटा चाहिँ यो 1.5 करोड, 2-3 करोडको गेस गर भन्दाखेरि 3 करोड भन्दाखेरि चाहिँ त्यो these are all devices that a researcher needs to research.
त्यो जिपियुहरू होइन। ए अँ हो नि, हो हो, त्यही त।
Okay, so it's expensive, research is expensive.
Yeah, so you need money for that. अनि युएस मोडल चाहिँ कस्तो हुन्छ भने रिसर्चरले ग्रान्ट लेख्छ होइन, अनि त्यो ग्रान्ट सक्सेसफुल भयो भने युजली यो नेसनल इन्स्टिच्युट अफ हेल्थ भनेको एनआइएच गभर्मेन्ट एजेन्सी हुन्छ, तर अरू एजेन्सीहरू पनि हुनसक्छ। अनि त्यो मोडल अलिअलि यहाँ पनि छ, तर उनीहरूलाई आइडिया मन पर्यो अनि if they think it's advancing science, grant दिन्छ। तर त्यो ग्रान्ट पाउन एकदम गाह्रो हुन्छ कि।
सो त्यो रिसर्चको आइडिया बेसमा चाहिँ ग्रान्ट दिन्छ, because त्यो त रिसर्च भएको छैन अहिलेसम्म।
आइडिया भएको छैन।
ओके,
अनि त्यो पाएपछि अनि रिसोर्सेसहरू यताउति भएपछि अनि बल्ल रिसर्च गर्ने हो भनेपछि रिसोर्सेसहरू कहाँबाट आउँछ भन्ने कुरा भइरहेको थियो नि अघि। त्यो चाहिँ अलिअलि युनिभर्सिटीबाट आउन सक्छ, ग्रान्ट चाहियो, अनि फन्डर्सहरू चाहियो।
ग्रान्ट युनिभर्सिटी ग्रान्ट कमिसन भनेर हुन्छ होइन केही?
युनिभर्सिटी ग्रान्ट कमिसन पनि हुन्छ, नेपालमा पनि छ त्यो।
छ, नेपालमा पनि छ, टियुमा पनि छ।
हजुर, टियुमा छ।
सो बेसिकली युनिभर्सिटीले चाहिँ if you want to research एउटा यो टपिकमा जुन चाहिँ युनिभर्सिटीको इन्ट्रेस्टमा अलाइन हुन्छ भने they would pay you a certain amount of money.
yeah right.
Okay,
So आफ्नो मात्र इन्ट्रेस्ट आइडिया भएर पनि भएन नि।
भएर भएन कि त आफैले अफोर्ड गर्न सक्नु पऱ्यो।
त्यही त। अनि so it still takes a village to do the work we do, and there is so many times it's not going to work.
So let's try to build it from the base for the young audience who are watching this, होइन?
Okay.
So let's say for example तिमीलाई कुनै एउटा टपिकमा रिसर्च गर्न मन लाग्यो होइन, let's say अल्जाइमरै भनौँ। I think you have also, will talk about it, होइन? Alzheimer is a disease that is particular close to me as well. I mention in the podcast in the past that I lost my mom for that.
अब लेट्स चाहिँ अल्जाइमरमा रिसर्च गर्न मन लाग्यो, you have this एउटा कुनै आइडिया, होइन? अब तिम्रो प्लान भनेको चाहिँ के हो भन्दाखेरि यो रिसर्चको लागि चाहिँ अब I go and pitch to कुनै ग्रान्ट। पहिला त ग्रान्ट खोज्छु, यसको वरिपरि कुनै ग्रान्ट छ कि छैन भनेर, या मेरो युनिभर्सिटीले ग्रान्ट दिन्छ कि दिँदैन भनेर, या कुनै अर्गनाइजेसन, या कुनै अर्गनाइजेसनले पनि त दिन पायो नि त, होइन? कर्पोरेसनहरूले।
अर्गनाइजेसनले दिन्छ नि, अँ।
जस्तै कर्पोरेसनहरूले we invest यति अमाउन्ट अन R&D भनेको यही हो, रिसर्च एन्ड डेभलपमेन्ट।
उनीहरूको इन्टरनल रिसर्च एन्ड डेभलपमेन्ट पनि हुनसक्छ, अनि उनीहरूले एक्सटर्नल अब रिसर्चरहरूसँग पनि पार्टनर गरेर गर्छ, होइन?
ओके, सो अगेन एउटा हाम्रो टपिक चेन्ज भयो। अल्जाइमरमा चाहिँ कति कति लाइफ लन्जिभिटीको बारेमा एउटा रिसर्च गऱ्यौँ होइन, how can we increase the longevity of somebody who suffering from Alzheimer, होइन? So you come up with that, you came up with that title. अब तिम्रो नेक्स्ट स्टेप के हो?
पहिला त रिसर्च गर्नु पऱ्यो, के भइरहेछ, के ग्याप छ, त्यो इस्टाब्लिस भइसक्यो त्यो पनि।
होइन, मतलब होइन, तिमीलाई गर्न मन छ, तिमीलाई चाहिँ अब त्यसमा पेपर पब्लिस गर्न मन छ तिमीलाई।
क्वेसन अब मलाई गर्न मन छ, होइन? हो, तर अब फर्स्ट भने चाहिँ प्रपोजल लेख्नुपर्छ कि।
डे वानमा ओके, प्रपोजल लेख्छौ।
अनि प्रपोजल लेख्नको लागि चाहिँ के हुन्छ, गोल एम्स भन्छ।
ओके।
म 1, 2, 3 क्वेसन्स चाहिँ आस्क गर्छु यो फन्डिङ पायो भने भनेर। अनि त्यो क्वेसन किन आस्क गर्ने भनेर त बेसिस त बनाउनु पऱ्यो नि, कसैले गरिसक्यो कि अहिलेसम्म गरेको छैन कि, के के ग्याप किन नगरे भन्दाखेरि मेबी डेटा छैन अथवा गर्ने मान्छे छैन, कसैलाई इन्ट्रेस्ट छैन। त्यो अननोन्सहरू के हो भनेर थाहा पाउनुको लागि चाहिँ प्रपोजल लेख्छ, होइन? अनि फन्डरलाई कन्भिन्स गर्नको लागि कि एउटा त साइन्स कन्भिन्सिङ छ, यो रिसर्च गऱ्यो भने चाहिँ अल्जाइमर डिजिजको यो अननोन कुरालाई चाहिँ हामीले सल्भ गर्छौँ अथवा क्लोज टु सल्भिङ भन्नुभयो। अर्को चाहिँ I am the right person to do this job भनेर पनि कन्भिन्स गर्नु पऱ्यो कि।
ओके, अनि तिमीले फन्डर्सहरूलाई पिच गर्दाखेरि चाहिँ should you already have in mind कि कति पैसा लाग्छ भनेर?
यस।
सो त्यो क्यालकुलेसन गर्नै पऱ्यो।
त्यो क्यालकुलेसन पनि गर्नु पऱ्यो, यो इक्विपमेन्ट चाहिन्छ, दुईजना मान्छे चाहिन्छ, रिसर्च एसिस्टेन्ट चाहिन्छ, मेबी अब ल्याब टेक्निसियन चाहिन्छ, डेटा एनालिस्ट चाहिन्छ, डेटा चाहिन्छ, अब आरसिटी गर्ने हो भने त अझै धेरै कुराहरू चाहियो, होइन?
रिसर्च असिस्टेन्ट चाहिन्छ मलाई। So because everything has a cost associated with it, होइन?
Yeah, and it's so expensive to do research.
And then you come up with a number कि मलाई चाहिँ let's चाहिँ for example, okay, $100,000 चाहियो, होइन, टु क्यारी this research भनेर। So you have that number. अनि त्यो प्रपोजलमा चाहिँ तिमीले अब त्यसको ब्रेकडाउन बाइफिकेसन दिएर न तिमीसँग एउटा प्रपर प्रपोजल रेडी भयो, होइन?
हो,
अब now
अब सबमिट गर्ने।
You'll find. अनि कस्तो हुन्छ, जस्तै ग्रान्टहरू लेख्दाखेरि त ग्रान्टको पहिल्यैदेखि एउटा नम्बर हुन्छ नि त, होइन? जस्तै फर इक्जाम्पल ल 500,000को के अरे ग्रान्ट, 50,000को ग्रान्ट भनेपछि you have to figure that out कि अब मैले $100,000 US डलरको ग्रान्ट लेखिरहेको छु नि, अब त्यस्तै त्यस्तै त्यो के भन्छ बकेटको त्यो टिकट साइजको ग्रान्ट खोज्नु पऱ्यो।
ठ्याक्क, हजुर, अँ। यो कुरा गर्नको लागि यति चाहिन्छ, यो ग्रान्टमा यति बजेट छ, अनि कसरी चाहिँ मैले फन्डरलाई अरू कसैले गर्न सक्दैन, मैले नै गर्ने हो, मलाई नै देऊ, अनि यो मैले गरेँ भने चाहिँ हुन्छ नि हाम्रो साइन्स यसरी एडभान्स हुन्छ भनेर।
मै हो। ए
सो रिसर्च गर्ने भन्दा पनि, होइन, हामीले सोच्दाखेरि त रिसर्चर अब एकाडेमिक भनेपछि पढाउँछ अनि रिसर्च गर्छ भन्छ, तर we spend a lot of time doing यो फन्डरहरूलाई कन्भिन्स गर्ने यस्तो कि।
ए, अनि भनेपछि त्यसमा त नेटवर्कको कुरा पनि आयो, the more people you know, the easier it is to convince them, होइन?
Yeah, and you need to find right partners to work with.
यो त B2B sales जस्तै भयो त।
त्यही भन्नु थियो मैले,
I'm trying.
होइन?
अनि यसमा चाहिँ for example, at any given point of time, how many research can you get involve yourself आफू इन्डिभिजुअली? जस्तै for example, can you think of ल म पाँचवटा टपिकमा रिसर्च गर्छु, पाँचवटा के अरे ग्रान्टको अप्लाई गर्छु, मैले अप्लाई गरेँ, अब त्यस्तो हुन्छ कि एउटा हुन्छ, होइन? अनि तिमीले एक्सक्लुजिभली म नेक्स्ट 3 इयर्स चाहिँ यसमै दिन्छु, that's why I'm the right person भन्ने हुन्छ कि कस्तो हुन्छ?
It depends. अब कोही कोही चाहिँ उहाँहरूको अब they are already established अनि टिम ठुलो हुन्छ, होइन? ल्याबमा 20जना मान्छेहरू होला, अनि एकजनाले एउटा गरिदिने त्यस्तो पनि हुन्छ। एकदमै अब मिलियन्स अफ डलर ल्याएर इन्टरप्राइज जस्तै कि युनिभर्सिटीभित्र, त्यो एउटा मोडल भयो। अब म त अलिक मिड करियरमा भएँ, मेरो लागि वान अर टू प्रोजेक्ट्स जुन चाहिँ मैले नै लिड गर्छु, मेन म चाहिँ त्यो प्रिन्सिपल इन्भेस्टिगेटर भन्छ, होइन? त्यो भने चाहिँ मेन पर्सन हो जसले चाहिँ अप्लाई गर्यो, पायो, त्यो भयो। अनि अरू चाहिँ त्यो प्लस कन्सल्टेन्ट जस्तो गरेर नि त काम गर्नु मिल्छ नि त।
अरू अरू रिसर्च as a co author.
अरू अरू रिसर्चमा as a co-author, co-investigator. So that's the model I follow, where I have few things that's mine that I am sole responsible and I have a team. अनि अरूहरू चाहिँ इन्ट्रेस्टिङ कुरा भएपछि त गर्न मन लाग्छ, थाहा पाउन मन लाग्छ।
एक्ज्याक्टली।
अनि त्यसमा चाहिँ I may not be the main person, but I would still contribute.
अनि त्यो पिच गर्दाखेरि नै को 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 अथरहरू पहिल्यै आइडेन्टिफाई गर्नुपर्ने हुन्छ?
हुन्छ, को टिममा को हुन्छ भनेर चाहिँ पहिल्यै आइडेन्टिफाई गर्नुपर्छ।
अनि यो रिसोर्सेसहरू ऊहरू त अब भन्छ त युनिभर्सिटीमै प्रोफेसर भइरहेको मान्छेहरू are more के भन्छ capable of carrying this things out, किन भन्दाखेरि तिमीले पायो भने पनि त त्यो कहाँ गर्छौ भन्ने कुरा हो नि त, होइन?
हजुर।
युनिभर्सिटीलाई के फाइदा?
युजली अब युएसमा चाहिँ युनिभर्सिटीले ग्रान्ट पायो भने सर्टेन पोर्सन चाहिँ उसले राख्छ।
What percentage?
Depends, public university हो भने 30-40 होला, प्राइभेट हो भने 60सम्म राख्छ, होइन?
सो तिमीले 100,000को ग्रान्ट पायो भने तिमीले पाउने भनेको चाहिँ 40,000 मात्र हो?
मैले 100,000को ग्रान्टलाई अप्लाई गरेँ भने त्यो फन्डिङ एजेन्सीले 160,000 दिनुपर्छ, so that the university get 60।
ए, त्यो युनिभर्सिटीको लागि चाहिँ त्यो इन्कम हो?
इन्कम भन्दा पनि अपरेटिङ कस्टहरू, अब इन्कमै भन्नु पऱ्यो।
Because तिमीले युनिभर्सिटीको ल्याब युज गर्नेवाला छ नि त, होइन?
ल्याब युज गर्छु, सबै कुरा युज गर्छु, स्पेस।
सो त्यो 100,000बाट चाहिँ फन्डरले चाहिँ 160,000 दिन्छ, 60,000 चाहिँ युनिभर्सिटीले लग्यो फर their operational expenses.
या।
तिमीले 100,000 पायो, अनि 100,000बाट फेरि युनिभर्सिटीलाई तिमीले तिर्न परेन। जस्तै फर इक्जाम्पल युनिभर्सिटीको ल्याबहरू युज गर्दा, इक्विपमेन्टहरू युज गर्दाखेरि केही परेन।
पर्दैन। पर्दैन।
न त्यो 100,000 चाहिँ मोस्टली फर यो रिसर्च असिस्टेन्ट या तिम्रो पर्सनल एक्सपेन्सेसहरू, तिम्रो आफ्नो ट्राभल गर्न पर्ला, ऊ गर्न पर्ला त्यसमा, होइन?
अनि मैले यो क्लियरिफाई पनि गर्नुपर्छ, यो चाहिँ एकदम स्पेसिफिक मोडल, युनिभर्सिटीहरूको पनि लेभल लेभल हुन्छ कि, होइन? अब आर युनिभर्सिटी, R1 भन्छ, त्यो चाहिँ रिसर्च युनिभर्सिटीहरू लेभल 1। अनि त्यहाँ चाहिँ यस्तो मोडल हुन्छ, किनभने उनीहरूको रिसर्च नै अब मल्टिमिलियन डलरको हुन्छ, धेरै फन्डिङ आइरहेको हुन्छ।
मेन हो।
अनि मेन कुरा नै रिसर्च गर्ने, पब्लिस गर्ने, अनि नयाँ कुराहरू पत्ता लगाउने, ग्रान्ट ल्याउने। So that's like the whole goal कि टिचिङ पनि हुन्छ, तर सँगसँगै रिसर्च is primary. तर टिचिङ युनिभर्सिटी, जस्तै म कलेज गएको ठाउँमा चाहिँ टिचिङ वाज प्राइमेरी। सो त्यहाँको फ्याकल्टीहरूले चाहिँ यो सबै कुराहरू खासै गर्नु पर्दैन। So it's very different.
है, कस्तो डिफ्रेन्ट अन्डरस्ट्यान्डिङ। जस्तै फर इक्जाम्पल नेपालको युनिभर्सिटी हामीले के बुझ्छौँ, जाने, पढ्ने, निस्किने, होइन, अनि विदेश जाने।
त्यही त है।
तर बाहिर चाहिँ त्यही त के भनेपछि संसारको खतरा खतरा इनोभेसन्सहरू, त्यही पनि त यो कतिपय कन्टेक्समा चाहिँ कहिलेकाहीँ पढिन्छ नि, यो इनोभेसन चाहिँ यो फलानु युनिभर्सिटीबाट आएको भनेर, होइन? So lot of big innovation comes from युनिभर्सिटीको रिसर्च साइड।
या, किन त्यो इन्भेस्टमेन्ट पनि पहिल्यैदेखि भइरहेको हुन्छ, इन्भाइरोमेन्ट पनि हुन्छ, होइन?
यो कर्पोरेट वर्ल्डको ठुल्ठुलो इनोभेसन्सहरू पनि, जस्तै फर इक्जाम्पल अब गुगलले कुनै युनिभर्सिटीलाई चाहिँ मिलियन डलर ग्रान्ट दिएर त्यहाँबाट रिसर्च गराएर त्यो रिसर्चको कन्क्लुजन आफ्नो कर्पोरेसनमा इन्टिग्रेट गर्न पायो।
गरिरहेको हुन्छ नि।
ओके, अनि त्यो युनिभर्सिटीले रिसर्च गरेको कुरा चाहिँ पब्लिक इन्फर्मेसन भयो कि त्यो प्राइभेट भयो? जस्तै फर इक्जाम्पल तिमीले गुगलबाट ग्रान्ट पायो, अनि त्यो इन्फर्मेसन चाहिँ can you release it publicly कि त्यो गुगलले त आफ्नो इन्ट्रेस्टको लागि दिएको हो नि त, होइन? सो कस्तो हुन्छ? Am I making sense?
Yeah, no, it depends. Usually अब गभर्मेन्टको फन्डिङहरू पाएको कुराहरू छ भने चाहिँ पब्लिक गर्नै पर्छ, होइन?
Okay,
अनि कतिमा चाहिँ डेटा पनि पब्लिक गर्नै पर्छ। प्राइभेट इन्स्टिट्युसनहरूबाट पाएकोमा चाहिँ अब डिफ्रेन्ट ग्रान्ट फन्डिङको डिफ्रेन्ट क्राइटेरिया अथवा त्यो रिक्वायरमेन्ट हुन्छ कि। So I think it depends, त्यो लेभल फ्लेक्सिबिलिटी कति हुन्छ, किन गुगलभित्रै पनि त रिसर्च नहुने होइन, त्यहाँ पनि पिएचडी रिसर्चरहरू त हुनुहुन्छ नि।
हुन्छ नि त। ओके, सो जुन कर्पोरेसनलाई एकदमै प्राइभेट गर्नु छ, they will have their own in house researcher.
या।
तर रिसर्चरको मोटिभेसन के भयो त if their research is not going to go public, it's not going to get A okay,
Profit related हुन्छ होला, innovation that will help the company, whereas यो युनिभर्सिटीको रिसर्चमा चाहिँ innovations that's in principle should help, yeah, for the greater good and science.
के अरे the greater good. अनि तिमीले जुन जस्तै फर इक्जाम्पल मलाई कस्तो इन्ट्रेस्टिङ लागिरहेको छ, होइन, तिमीले जस्तै फर इक्जाम्पल कुनै एउटा ग्रान्ट पाइसकेपछि तिम्रो इन्कम पनि त्यही नै हो। जस्तै फर इक्जाम्पल तिमीले 5 वर्ष लगाएर हुन त पढाइरहेको छौ, पढाउँदाखेरि पनि स्यालेरी पाउँछ नि त, होइन?
स्यालेरी त हुन्छ हाम्रो, होइन, फिक्स्ड, ग्रान्ट ल्याए पनि नल्याए पनि। तर अब के काम गरेर स्यालेरी पाउने हो नि त। अनि कति ठाउँमा चाहिँ क्लास दुइटा पढाएपछि आउने स्यालेरी चाहिँ अब ग्रान्ट आएपछि चाहिँ म पढाउँदिनँ, म रिसर्च गर्छु भनेर त्यसरी मिलाउन मिल्छ।
त्यो स्यालेरी you can still के अरे अप्लाई फर that salary.
Yeah.
A okay, so पढाउने भयो, अनि त्यसपछि जुन ग्रान्ट अप्लाई गरेर छ त्यसको पैसा पनि, किन भन्दाखेरि त्यो कुनै रिसर्चमा तिमी 5 वर्ष इन्भेस्ट गरेर आएको छ भने त you need आफूलाई पनि त चाहियो नि त, होइन?
स्यालेरी हुन्छ तर पर्सनल फन्ड होइन नि त त्यो।
ग्रान्टको। तर आफूलाई स्यालेरी त त्यसबाट पनि आफूलाई त दिन पाइयो नि त, because तिम्रो वर्क आवरको त।
अँ, तर त्यो युनिभर्सिटीले जति तोक्या हुन्छ त्यति नै आउँछ कि।
यो त फिक्स हुन्छ।
अँ।
सो तिमीले पाएको ग्रान्टमा पनि युनिभर्सिटी गेट्स टु डिसाइड कि the lead researcher, the principal researcher can only have X भनेर।
yeah, रेगुलेसन्सहरू चाहिँ हुन्छ त्यहाँ।
ए ओके। अनि लास्ट टाइम हामीले यसो कुरा गर्दा तिमीले भन्थ्यौ नि, जस्तै फर इक्जाम्पल यदि एउटा कुनै रिसर्चरले चाहिँ कन्सिक्युटिभ रिसर्च ग्रान्ट लिएर आएन भने चाहिँ उसको स्यालेरी फेरि डिमोट हुने, डिमोसन पनि हुने।
अब मैले अघि यो डिपेन्ड्स युनिभर्सिटीमा होइन, तर धेरै जस्तो यो रिसर्च युनिभर्सिटीहरूमा चाहिँ मैले टेन्योरको कुरा निकालेँ अथवा प्रमोसनको कुरा निकालेँ नि, ग्रान्ट फन्डिङ चाहिँ is one way to indicate your influence, how successful you are, अनि इम्प्याक्ट कस्तो भइरहेको, किनभने ट्रस्ट गरिरहेछ नि त अब फन्डिङ एजेन्सीले मलाई यत्रो ठुलो काम गर्नको लागि। अनि त्यो भएपछि चाहिँ त्योसँगै प्रमोसनहरू अनि नेक्स्ट स्टेप एट्याच हुन्छ कि।
ए।
अनि कहिलेकाहीँ चाहिँ इनफ पब्लिस गरेन अथवा उनीहरूको त्यो मार्क मिट गरेन भने चाहिँ त्यही अनुसार नम्बर काट्ने भने जस्तो त्यो पनि हुनसक्छ।
त्यो नम्बर काट्ने भनेको के हो चाहिँ, के अरे स्यालेरी काट्ने भने हो?
स्यालेरी काट्ने हुनसक्छ अथवा बोनस नआउन सक्छ अथवा जुन वर्षमा चाहिँ प्रमोसन हुन्छ भनेको थियो त्यो नआउने हुनसक्छ।
ए त्यही त, किन यो रिसर्च R1 university जुन अघि भन्यो, तिनीहरूको लागि त तिनीहरूको रेभेन्यू, तिनीहरूको मतलब सस्टेनिङ या अपरेसनल रेभेन्यू नै उनीहरूको प्रोफेसरले होइन, इट्स
बिग मोडल हो त्यो। हो, या।
कस्तो मिलाएको कि है।
त्यो त प्रेसर चाहिँ हुन्छ। अब यो एकाडेमिक रिसर्चरहरू, स्पेसली ठुल्ठुलो युनिभर्सिटीको रिसर्चरहरूलाई चाहिँ हुन्छ नि, पब्लिस गर्ने पनि प्रेसर हुन्छ, एकदमै स्ट्रेस हुन्छ, अनि ग्रान्टहरू लेख्ने ल्याउने पनि एकदमै स्ट्रेस चाहिँ हुन्छ।
स्ट्रेस हुन्छ होला है। सो तिमीलाई कतिको स्ट्रेस छ?
मलाई अलिअलि छ, त्यस्तो धेरै चाहिँ छैन। Thankfully I have been lucky to have at least few grants अनि पेपर्सहरू, तर अब कुनै बेला भएन यदि अथवा 2-3 वर्षसम्म हुन्छ नि पेपर पनि भएन पब्लिस, अब साइन्स त हो, you never know, अथवा ग्रान्ट भएन भने चाहिँ stressful. I think that would get very stressful.
भनेपछि त जेनरली रिसर्च त थोरै टाइम हामीले त्यसको टाइम लाइन नै एक वर्ष डेढ वर्ष, किन भन्दाखेरि now you think of a research that you wanna do it for 5 years, अनि त्यसको एउटा पेपर पब्लिस हुन्छ भने त 5 वर्षमा एउटा पेपर पब्लिस हुनु भनेको त डेन्जर भने होइन?
त्यही त, अब डिपेन्ड्स, 5 वर्षमा एउटा पनि हुनसक्छ, त्यही टपिकमा त्यसलाई डिभाइड गरेर तिनवटा पेपर पनि बनाउन मिल्यो होइन।
ए सो एउटै रिसर्चको चाहिँ मल्टिपल पेपर्स हुन सक्यो, डिपेन्ड्स अपन कतिको कतिको डेप्थवाला टपिक छ भनेर।
मल्टिपल पेपर्स हुन्छ। हजुर, त्यही त।
पर्सनली चाहिँ तिमी केमा मोटिभेटेड छौ रिसर्च गर्नुमा चाहिँ? कस्तो like have you been able to identify pattern on the topics that you select?
Yeah, so I'm very interested यो अब के भन्छ नयाँ मेथड्सहरू, एआई, मेसिन लर्निङहरू आइरहेकोमा चाहिँ त्यसलाई कसरी हेल्थमा युज गर्ने, अनि मोर स्पेसिफिकली यो इलेक्ट्रोनिक मेडिकल रेकर्ड, इएमआर भन्छ होइन, अब नेपालमा पनि अहिले सुरु भइरहेछ, कुनै कुनै हस्पिटलमा छ। अनि त्यसले चाहिँ सबै पेसेन्ट डेटाहरू डिजिटाइज हुन्छ कि इलेक्ट्रोनिक एउटा डिजिटल उसमा, त्यो चाहिँ रेगुलर अब हस्पिटलमा आउने मान्छेहरूको इन्फर्मेसन स्टोर गर्ने हो, रिसर्चको लागि कलेक्ट नगरे पनि अब त कति डेटा भयो नि त हामीसँग। अनि त्यसलाई चाहिँ कसरी रिसर्च अनि मेडिकल फाइन्डिङ्सहरूको लागि युज गर्ने, अनि जहिले पनि युजफुल नहुन सक्छ, त्यसबाट कस्तो कस्तो बायसेसहरू आउन सक्छ, त्यसलाई कसरी मिटिगेट गर्ने, अनि यो प्रिडिक्सन मोडल जस्तै अघि हामीले कार्डियक अरेस्टको कुरा गऱ्यो होइन, त्यो सबै इएमआर डेटाबाटै आएको मोडलहरू हो। अनि त्यसले चाहिँ I think clinical वर्कफ्लोमा impact गर्ने चाहिँ एकदमै हाई चान्स छ। So I'm very interested in kind of bridging that gap using data that's readily available but may not be perfect, and then making sure that can be used in routine care, patient care मा चाहिँ पेसेन्ट केयर एफिसियन्ट बनाउने अथवा नयाँ ट्रिटमेन्टहरू कसरी गर्ने, अनि बिहेभियरल यो एडहेरेन्स भन्छ होइन, मान्छेहरूले चाहिँ if they need treatment, making sure अब टाइमली इन्टरभेन्सनहरू पाउँछ अथवा पेसेन्टहरू कहाँ छ यताउति खोज्ने, त्यस्तो कुराहरूलाई ब्रिज गर्नको लागि चाहिँ म एकदम इन्ट्रेस्टेड छु।
तिम्रो फ्युचर हुन त अघि भनिहालेँ, कति भन्दैन रिसर्चरले what are things they wanna research on भनेर होइन। I not ask that question.
मेरो क्वेसन चाहिँ जस्तै फर इक्जाम्पल अघिको सुरु मैले इक्जाम्पल दिएको थिएँ नि, मैले यो मेरो रिसर्च टिमले चाहिँ आस्क this question कि केही छ जुन चाहिँ जेनरल पब्लिकलाई एनी इन्ट्रेस्टिङ थिङ्स ह्यापनिङ यो रिसर्च वर्ल्डमा जहाँ चाहिँ जसको आउटकम चाहिँ केही इन्ट्रेस्टिङ हुनसक्छ फर अ लार्जर मासेस?
सबैले कुरा गरिरहेकै कुरा होला यो, होइन? अब यो लार्ज ल्याङ्ग्वेज मोडल्सहरू अनि त्यसलाई चाहिँ क्लिनिकल वर्क फ्लोमा अनि रिसर्चमा कसरी युज गर्ने, अनि त्यसले चाहिँ अब रिप्लेस नै गर्ने त होइन डक्टर्स, तर डक्टरहरूलाई अथवा रिसर्चरहरूलाई कसरी सपोर्ट गर्ने, त्यस्तो कुराहरू चाहिँ अहिले भइरहेछ। मैले पर्सनली नै आफैले त काम गरेको छैन, तर मेरो कलिगहरू अथवा म इन्भल्भ भएको प्रोजेक्टहरूमा चाहिँ we're still figuring it out के, किनभने नयाँ कुरा हो। अनि अस्ति पनि हामीले कुरा गरिरहेको थियो कि अरे यो ट्रेनिङ बायस भनेर, होइन? यो लार्ज ल्याङ्ग्वेज मोडलहरू अथवा प्रिडिक्टिभ मोडलहरू त सर्टन डेटामा ट्रेन भएको छ नि त, एल्गोरिदम डेभलप गर्नको लागि युज गरेको डेटा। अनि तिनीहरूले नयाँ डेटा जहाँ ट्रेन गरेको छैन, त्यो देखेपछि चाहिँ कहिलेकाहीँ कन्फ्युज हुन्छ अथवा रङ एन्सर दिन सक्छ, अनि हेलुसिनेसनहरू हुनसक्छ। अनि मेडिकल सिनारीमा त त्यस्तो बायस ट्रेनिङ डेटा अथवा ट्रेनिङ डेटाकोमा भएको कमी कमजोरीहरू त एल्गोरिदममा पनि जान्छ नि त। त्यसलाई युज गर्नु त भएन। त्यसलाई कसरी मिटिगेट गर्ने and making sure it's safe and secure for use in this sensitive scenarios भन्ने रिसर्च चाहिँ I think everyone is trying to figure that out.
Nice. हुन त I think यो अटोमेसनवाला कुरा, रिप्लेसमेन्टवाला कुराको सबैको एन्सर चाहिँ लास्टमा के निस्किन्छ भन्दाखेरि चाहिँ at the end of the day AI needs to be trained and then there will always be humans training, making sure कि the prediction is well भनेर, होइन? अनि तर नेपालको कन्टेक्समा होइन, जसरी फर इक्जाम्पल अब हस्पिटल जाँदाखेरि चाहिँ के गर्छ भन्दाखेरि चाहिँ डक्टरले आउँछ, के भयो सोध्छ, टक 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 यो टेस्ट गरेर लिएर आउनुहुन्छ नि, टेस्ट गरेर आयो, अनि यसरी हेरेर तपाईँलाई चाहिँ यो दबाई लिनु हुन्छ नि, होइन? अनि त्यस्तो डक्टरहरू चाहिँ रिप्लेस हुन्छ होला है?
त्यही त है, हुनसक्छ।
होइन, किन भन्दाखेरि यदि अब म टेस्ट मसिनले गर्ने हो, डेटा मसिन रिडेबल डेटा निस्किन्छ, होइन? अनि अझ इनफ्याक्ट भन्ने हो भने त जस्तै फर नेपालको कन्टेक्समा त्यस्तो इलेक्ट्रोनिकल डेटाहरू छैन नि त, होइन? सो टेक्निकली मेरो मेडिकल हिस्ट्री त्यहाँ युजै भइरहेन, होइन? मलाई केही दबाई प्रिस्क्राइब गर्न भने त I think AI would do a much better job than a typical doctor अहिले 2024मा नेपालको कन्टेक्समा हेर्ने हो भने त। What do you think about it?
अब I don't know, मैले डक्टरै रिप्लेस नै गर्ला अथवा गर्न सक्ने सिनारी होला भनेर चाहिँ मलाई थाहा छैन, होइन? तर डक्टरलाई एड चाहिँ फर स्योर गर्छ।
अरू कस्तो किसिमको डक्टर रिप्लेस हुन्छ भन्ने कुरा चाहिँ गर्न सकिन्छ होला? डक्टरै त रिप्लेस हुन्न होला, किन भन्दाखेरि हुन त्यो भन्न थाल्यो भने त जेमा पनि जे पनि रिप्लेस हुन्छ, रिसर्चर रिप्लेस हुन्छ, पडकास्टर रिप्लेस हुन्छ, सिनेमाटोग्राफर रिप्लेस हुन्छ, जे पनि रिप्लेस हुन्छ भन्न पाइयो, होइन?
त्यही त नि, त्यही त
एक्सट्रिममा गएर कुरा गर्ने हो भने त, होइन? तर कस्तो किसिमको डक्टर रिप्लेस हुन्छ भन्ने कन्टेक्समा चाहिँ त्यो होइन, बुझ्यो मैले भन्नु खोजेको?
मैले बुझेँ। मलाई अप्ठ्यारो लाग्छ कि रिप्लेस नै हुन्छ भनेर भन्न चाहिँ, किनभने अब कोभिडकै कुरा आउँछ, होइन?
हो।
हामी कहाँ मेडिकल फिल्डमा डायग्नोस्टिक्सहरू एडभान्समेन्ट कता पुगिसक्यो भनेर कुरा गरिरहेको हुन्छौँ, अनि एउटा नयाँ भाइरस आयो, त्यसपछि त सबै कुरा डामाडोलै भयो नि। हस्पिटलमा आइसियु बेड थिएन, डक्टर इनफ छैन भन्यो, केयरटेकरहरू छैन। अनि त्यस्तो कुरा सोच्दाखेरि चाहिँ यो हेल्थ केयर हुन्छ नि, अब even education, I think AI can certainly support, and specially नेपालकै कन्टेक्स्टमा पनि एकदम रुरल ठाउँहरूमा त डक्टर खास छैन नि त।
छैन।
त्यस्तो नभए ठाउँहरूमा त मेबी एउटा टेक्निसियन अथवा नर्स हुनुहुन्छ, अनि एआई इनेबल्ड डक्टर छ अथवा त्यो लङ डिस्टेन्स टेलिमेडिसिनबाट हुने डक्टरहरू छ भने त्यसले चाहिँ एकदमै हेल्प हुन्छ जस्तो लाग्छ मलाई। सर्टेन एआई नेपाल हाम्रो रुरल एरियामा भाषाहरू पनि ठ्याक्क मिल्ने अनि त्यहाँको डेटाहरूमा ट्रेन भएको डायग्नोस्टिक क्यापेबिलिटी भएको टुल्सहरू छ, अनि त्यसबाट चाहिँ बाहिरको डक्टरहरूसँग पनि, बाहिर भन्नाले त्यो गाउँको होइन कि अरू ठाउँमा बस्नेहरूसँग लङ डिस्टेन्स कनेक्ट गर्न मिल्छ भने चाहिँ लो कस्टमा रिसोर्सेसमा क्वालिटी हेल्थ केयर प्रोभाइड गर्ने अपर्च्युनिटी चाहिँ एकदम धेरै छ जस्तो लाग्छ मलाई।
नेपालको कन्टेक्समा चाहिँ त्यो अफोर्डेबिलिटी होला कि है?
अफोर्डेबिलिटी नै हो नि।
अनि नेपालको हेल्थ केयर प्रब्लम र युएसको health care problems are very different नि त, होइन? जस्तै for example if you are trying to solve a problem in US, कुनै युएसमा तिमी बसेर रिसर्च गरेर आएको छ भने you're thinking of a फर्स्ट वर्ल्डको हेल्थ प्रब्लम नि त, होइन?
या।
किन भन्दाखेरि companies will not provide you grant to solve a health problem of a third world country.
त्यसको लागि छुट्टै ग्रान्टहरू हुन्छ फेरि।
ओके, मैले चाहिँ कसरी भन्न खोजेको भन्दाखेरि चाहिँ, हुन त एभ्रिथिङ is capitalistic वर्ल्डमा चाहिँ everything is driven by economics नि त, इकोनोमी नि त, होइन? Because तिमीलाई फन्ड पनि किन गरेर आएको छ भन्दाखेरि चाहिँ because तिम्रो रिसर्चबाट चाहिँ केही न केही फाइदा हुन्छ, केही न केही ग्रेटर गुड हुन्छ या केही न केही एडभान्समेन्ट हुन्छ भन्ने कुरा हो नि त, होइन? यत्तिकै थाहा पाउनको लागि मात्र रिसर्च त गरिँदैन नि त, होइन? सो मैले सोध्न खोजेको कुरा चाहिँ नेपालको प्रब्लम्सहरू त नेपालको प्रब्लम हो नि त, मतलब युएसको प्रब्लम होइन नि त। युएस माइट not, US भनेर मैले वेस्ट भन्न खोजेको, वेस्टको के इन्ट्रेस्ट त नि to fund a research that solves नेपालको हेल्थ प्रब्लम, होइन? सो त्यो कन्टेक्समा त हामीले हाम्रो प्रब्लम सल्भ गर्नको लागि हामीले आफैले फन्ड गरेर सोल्युसन निकाल्न पऱ्यो नि त, होइन? I think that would be much quicker, that would be much
Yeah, of course. अनि मेबी त्यो फुल सर्कल कन्भर्सेसन होला, तर त्यसको लागि अब त्यो रिसर्च गर्ने, इनोभेसन गर्ने मान्छेहरू चाहियो, रिसोर्सेस चाहियो, अनि त्यो छ पनि। अनि अब जस्तै मदन भण्डारी युनिभर्सिटी कुरा निक्ला भएर मैले ठ्याक्क जोड्दै हालेँ, होइन?
त्यो भयो।
तर त्यहाँ त्यो अपर्च्युनिटी हो नि, हाम्रो निड के हो, अनि त्यसलाई कसरी सल्भ गर्ने कुराहरू र अनि त्यो टेक्नोलोजी कसरी डेभलप गर्ने so that it caters to our need, it's not based on अरू ठाउँको कुराहरू ट्याक्क कपी गरेर पढाउने भन्दा पनि। एउटा आइडिया मैले एजुकेसनसँगै लिङ्क गर्न खोजेँ यो चाहिँ, होइन? तर I think there is a lot of opportunity. अब फन्डरमै डिपेन्ड हुनुभन्दा आफ्नो भएको रिसोर्सेस, म्यान पावर, अनि अर्को चाहिँ फन्डर नभए पनि नेटवर्क छ नि, ठुलो नेटवर्क छ, नेपालीहरू बाहिर बाहिर हुनुहुन्छ, नेपाली मात्र पनि होइन। अब यो मैले रुरल हेल्थ केयरको इक्जाम्पल दिएँ, त्यसमा इन्ट्रेस्ट हुने त धेरै मान्छेहरू छ। अनि त्यो मान्छेहरूसँग कनेक्ट गरेर मोर क्रिएटिभ सोल्युसन्सहरू चाहिँ फन्डर डिपेन्डेन्ट भन्दा पनि त्यसरी निस्किन्छ होला जस्तो चाहिँ लाग्छ मलाई।
मैले जस्तै फर इक्जाम्पल सुरेश दाईसँग सङ्गत गर्दाखेरि चाहिँ when I got an opportunity to see what and how they are doing, होइन, मलाई चाहिँ जस्तै फर इक्जाम्पल इनोभेसन चाहिँ मैले केमा देखेँ भन्दाखेरि चाहिँ is to bring down the cost associated to identify or to के भन्छ, it's not research of pushing a boundary of that particular domain, but then trying to bring down the cost associated with it जस्तो कि बुझ्यो मैले भन्नु खोजेको?
मैले बुझेँ। अब एउटा जस्तै टुलको कुरा आइरहेको थियो, होइन, डायग्नोस्टिक टुल।
एक्ज्याक्टली।
अनि कति कुरामा डायग्नोस्टिक टुल्सहरू अब पैसा छ भने धेरै एडभान्स भइसक्यो, होइन? तर affordability is always going to be a problem. अनि त्यो
So थर्ड वर्ल्ड कन्ट्री हाम्रो प्रब्लम त्यही हो, थर्ड वर्ल्ड कन्ट्रीकै प्रब्लम त्यही त हो नि। जस्तै फर इक्जाम्पल यहाँ एकदमै संसारमै नभएको रोग, संसारमै नभएको हेल्थ प्रब्लम त या संसारले नै थाहा नपाएको हेल्थ प्रब्लम त छैन नि त। जस्ट that कि संसार is not interested to fund that to solve it because they have a more bigger problem. हाम्रो कन्टेक्समा चाहिँ our problem are not unique, but it's just that our citizens can not afford the solution to that problem. Am I making sense?
Yeah, I think so. I mean, अनि मैले यो कुराहरू अब अर्को केसँग जोड्न खोजेँ भने म चाहिँ सब सहारन अफ्रिका अथवा अफ्रिकन रिजनहरूमा हुने रिसर्चहरूमा पनि इन्भल्भ छु कि त्यसलाई चाहिँ अब हामी global health भन्छौँ, होइन?
A okay okay,
किनभने वेस्टमा भएपछि अरू सबै कुरा ग्लोबल हेल्थमा पर्छ।
त्यो चाहिँ कसले फन्ड गर्छ अफ्रिकाको ऊहरू?
तर त्यो पनि एनआइएचले पनि गर्छ, अरू national institute of health, त्यो चाहिँ अमेरिकामा हो, तर अरू एजेन्सीहरू पनि हुनसक्छ अथवा अफ्रिकामै पनि पार्टनरसिपहरू हुन्छ कि अब यो एनवाइयुको रिसर्चर्स एन्ड अफ्रिकन युनिभर्सिटीको रिसर्चर्सहरू चाहिँ पार्टनरसिप गरेर अनि trying to solve a problem creatively.
ओके, एनआइएच भनेको health. Okay okay.
अनि त्यो भएपछि चाहिँ वेस्टको इन्फ्लुएन्स भन्दा पनि अफ्रिकन कन्ट्रिजको ओनरसिप भयो भने this is our problem, we need to learn how to solve it and we also need to have a say in it भनेर। अनि त्यस्तै मोडलहरू त्यहाँ पनि हेल्थ प्रब्लम्स कुनै कुनै युनिक होला त्यहाँको मान्छेहरूलाई, अब जस्तै वेस्टले सल्भ गरिसक्यो होला, उनीहरूलाई वास्ता छैन, तर त्यहाँ त बिग प्रब्लम हो नि। अनि त्यसलाई सल्भ गर्नुपर्छ भनेर चाहिँ पुस गर्नुपर्ने नि त्यहीँको मान्छेहरूले हो। अनि उहाँहरूलाई चाहिँ cost is always a big problem, होइन? अनि low cost treatment
Cost is always the problem. Cost is only the problem.
usually.
Can you say that?
No, I don't think it's not cost मात्र त होइन जस्तो लाग्छ मलाई चाहिँ, म्यान पावर अनि त्यसपछि
Again, manpower is associated with cost. You cannot afford a manpower, or you afford a money.
or you may not have trained Man power. मैले कस्टलाई अलिक छुट्याएँ, तर हुनसक्छ।
But if you can afford, you can always afford a manpower from abroad नि त।
या, तर अब त्यहीँको मान्छेहरूलाई मोबिलाइज गरेर गरौँ भन्यो भने चाहिँ, yeah, so maybe cost is always a problem, I don't know.
Or only the problem?
Only problem, yes.
किन भन्दा यहाँ हेर्दाखेरि चाहिँ सबै प्रब्लम्सहरूको सोल्युसन त छ, तर सबै प्रब्लमको सोल्युसन आउनुको लागि कि त काठमाडौँ आउनु पऱ्यो, कि त दिल्ली जानु पऱ्यो, कि त ठुलो प्राइभेट हस्पिटलमा जानु पऱ्यो।
हो नि।
पब्लिक हस्पिटलसँग त्यो के अरे इक्विपमेन्ट नै छैन, होइन? अनि वेस्टले आइडेन्टिफाई बिल्ड गरेको त त्यस्तो सबै चिजको लागि त टेक्नोलोजी बिल्ड भइसकेको छ नि त, जस्ट that कि त्यो टेक्नोलोजी अफोर्डेबल छ कि छैन भन्ने कुरा त होला नि, होइन र? So I think we as हाम्रो ओनरसिप चाहिँ is to bring down the cost. So having or यसलाई मैले अझ रिफ्रेम गर्छु है त, नेपाली ओरिजिनको रिप्रेजेन्टेसन एनवाइयुमा हुनु चाहिँ with a very good credibility, now you can influence and write a grant to maybe युएसको corporation या उसलाई कि नेपालको, अब नेपालको युनिभर्सिटी र एनवाइयुको युनिभर्सिटी मिलेर एउटा कमन प्रब्लम सल्भ गर्नु पऱ्यो, ओनरसिप उनीहरूको अन their एन्डमा, होइन? त्यो चाहिँ हामीलाई we having someone like you in NYU, त्यसरी मैले बुझाउन सकेँ?
Yeah, I definitely have the obligation to advocate for that ownership के। अब हुन्छ नि, मैले चाहिँ बाहिरको टिमले नै ओनरसिप लिएर काम गर्नुपर्छ, त्यस्तो मोडल चाहिँ अब काम गर्दैन कि जस्तो लाग्छ मलाई।
गर्दैन त्यो।
अब यहाँकै मान्छेहरू अझै ट्रेन हुँदै गएपछि भइसक्यो नि, होइन? कति सक्सेसफुल अन्टरप्रिनर्सहरू हुनुहुन्छ।
अनि तिमीले कुनै यहाँको प्रब्लमको वरिपरि एउटा प्रपोजल डिजाइन गरेर ग्रान्ट पाउने भएर नेपालको प्रब्लम छ भने त तिमीले नै ओनरसिप लिने भयो नि। I mean, like, Nepali at the end of the day भन्नु खोजेको कि।
Oh yeah, I would take the ownership, तर मेरो चाहिँ अब न्युयोर्क युनिभर्सिटीसँग पनि that's my institution नि त। त्यो भएपछि I have some responsibility towards them also. अनि maybe they have their own agenda. So नेपालको युनिभर्सिटी जसको चाहिँ नेपालमै बेस छ, अनि यहाँ रिसर्चर्सहरू पनि हुनुहुन्छ, उहाँहरूको पनि ओनरसिप भयो र त्यो पार्टनरसिप भयो भने चाहिँ I think that's even a better model.
तिमीले चाहिँ इन्फ्लुएन्स गर्न सक्यौ।
मैले इन्फ्लुएन्स गर्नु, या।
तिम्रो क्रेडिबिलिटी नेपाललाई चाहिँ ह्याभिङ नेपाली ओरिजिनको मान्छे त्यहाँ हुनुको फाइदा चाहिँ त्यो मान्छेले चाहिँ इन्फ्लुएन्स गर्न सक्यो, होइन?
हो नि।
किनभने at the end of the day people trust people.
त्यही त।
होइन, ग्रान्ट is संरचनालाई पाएको हो नि त ग्रान्ट, होइन?
तर अपर्च्युनिटिजहरू चाहिँ अब टन्नै छ होला, अघि हामी कुरा गर्दै गएर।
Do you ever think you like someone like you will come back Nepal?
Sure, why not?
हामीलाई होइन, घुम्नलाई भने होइन।
होइन, काम गर्न पनि।
काम गर्नलाई।
अब यो कमिङ ब्याक टु नेपाल भन्ने टर्म चाहिँ अलिक आउटडेटेड भइसक्यो जस्तो लाग्छ मलाई चाहिँ, होइन? कि अब ग्लोबल दुनियाँमा बस्छौँ हामी, अनि यहाँ पनि अपर्च्युनिटिजहरू, न्यू अपर्च्युनिटिज डेभलप हुँदैछ, अनि बाहिर पनि अब I like my job, I like where I'm at, अनि मैले धेरै कुरा सिकिरहेको छु। अनि for me it's more interesting and I think personally also satisfying to be able to work here, contribute here, but also there and learn there.
Okay, let me reframe my question है त।
हुन्छ नि।
Do you ever think there are opportunities that can entice you to come back and do the research over here?
बन्दैछ।
बन्दैछ, ओके।
हो।
ओके।
कति कुरामा चाहिँ सजिलो छ है यहाँ खास। अब विदेशमा अथवा बाहिर बसेपछि त्यससँगै आउने कुराहरू पनि हुन्छ एज एन इमिग्रेन्ट। तर यहाँ अब फ्यामिलीहरू हुनुहुन्छ, हुन्छ नि, नेपाली नै भएपछि नेपालमा आउनु सजिलो हुने कुरा छ, तर कति कुराहरू गाह्रो पनि छ, काम गर्न त सजिलो छैन नि यहाँ। अनि त्यसले गर्दाखेरि maybe I have to work harder if I was working here, but it would be more fulfilling.
मैले खास पनि सोध्न खोजेको प्रश्न चाहिँ के हो भन्दाखेरि चाहिँ तिम्रो लेभलको रिसर्चरले जसले जुन लेभल अफ सोच्छौ, जुन लेभल अफ रिसर्च गर्न मन छ, त्यस्तो अपर्च्युनिटिजहरू यतातिर छ होला त? त्यसको लागि त यहाँको इन्स्टिट्युसनले पनि त्यसलाई प्राथमिकता बुझ्न पऱ्यो नि त, होइन?
अपर्च्युनिटिज मैले बुझेँ, इन्भाइरोमेन्ट चाहिँ बनिसकेको छैन होला।
बुझ्यो मेरो क्वेसन?
मैले अब अपर्च्युनिटिज र इन्भाइरोमेन्ट अलिकति
अपर्च्युनिटी छ होला तर इन्भाइरोमेन्ट छैन।
एक्ज्याक्टली, या। अब हुन्छ नि, म बसेर एक वर्ष रिसर्च गर्छु, पेपर लेख्छु, धेरै पढाउँदिनँ अथवा पढाउँछु, एउटा दुइटा क्लास पढाउँछु, एउटा मात्र क्याम्पसमा काम गरेर, त्यस्तो मोडल त कम छ नि त। युजली अब पढाएपछि धेरै क्याम्पसमा पढाउनु पर्छ, अरू कामहरू आउन सक्छ, रिसर्चकै लागि भनेर इन्भल्भ हुने त एकदम कम हुनुहुन्छ नेपालमा।
त्यो भनेको चाहिँ हाम्रो कर्पोरेट वर्ल्डको पनि कतै कतै गल्तीहरू हो है। I mean, गल्ती is a wrong word maybe होइन, ल्याक अफ अन्डरस्ट्यान्डिङ होला। जस्तै फर इक्जाम्पल तिमीले त कर्पोरेट वर्ल्डसँग पनि त ग्रान्टहरू माग्छौ नि त होइन?
हजुर।
जस्तै फर इक्जाम्पल नेपालको सबभन्दा ठुलो सिमेन्ट कम्पनी, नेपालको सबभन्दा ठुलो आइएसपी रे होइन, समथिङ के एउटा भनौँ न, तिनीहरूले पनि त आफ्नो ग्रान्ट निकाल्न पर्ने हो नि त होइन? ल जस्तै फर इक्जाम्पल मेरो इन्डस्ट्रीमा चाहिँ कुनै रिसर्चरले चाहिँ रिसर्च गर्न रेडी छ भने we are willing to fund this भनेर त्यस्तो पनि हुनुपर्ने हो नि त होइन? त्यो चाहिँ I don't think नेपालको अर्गनाइजेसन या कर्पोरेसनहरूले चाहिँ एकदम कम छ।
एकदम कम छ। हुन त हुन्छ।
थाहा पाएको छौ भएको?
मैले अलिअलि थाहा पाएको छु।
जस्तै if you have to name it.
एनसेलको research ग्रान्टहरू भइरहेको हुन्छ टेक्नोलोजीको एरियामा।
A okay, okay, nice.
त्यो चाहिँ मेरो एरिया भए भएर मलाई थाहा भयो होइन। हेल्थमा चाहिँ मलाई थाहा भएको खालि इन्टरनेसनल फन्डर्स मात्र हो, यहीँको चाहिँ मलाई कम थाहा छ होइन।
So that could also be a great way to attract amazing researcher like you if we can identify, if this corporation can come up with yearly या उनीहरूको बजेटबाट चाहिँ they can come up with grants which actually benefits them, obviously.
yeah, अनि युनिभर्सिटिजहरूसँग पार्टनरसिप गरेर त्यो इन्भाइरोमेन्ट बन्दैछ, बनिसकेका छैन।
Okay, now that is the environment.
या
जस्तै फर इक्जाम्पल वर्ल्ड लिङ्कले एम्बससँग कोलाबरेट गरेर एउटा ग्रान्ट निकाल्छ होइन, and then you come to AMBERS and then म त्यहाँ दुईवटा क्लास पढाउँछु तर यो ग्रान्टको यसरी चाहिँ म रिसर्च गर्छु,
अनि म स्टुडेन्ट ल्याउँछु, त्यहाँबाट पोस्टडक ल्याउँछु, त्यो भएपछि एउटा ल्याब बन्छ होइन, कम्युनिटी बन्छ।
कम्युनिटी बन्छ।
अनि मेबी अर्को रिसर्चर पिएचडी लेभलकै आउनुहुन्छ, नयाँ फ्याकल्टी आउनुहुन्छ, अनि अर्को ल्याब हुन्छ होला, अनि हामी कुरा गर्छौँ, एक आइडियाज एक्सचेन्ज गर्छौँ, अनि त्यसरी इन्भाइरोमेन्ट बन्ने हो नि त।
ए ओके।
त्यो चाहिँ अलिक छैन कि जस्तो लाग्छ मलाई।
अनि one of the reason why I think all the innovation comes from abroad, नेपालमा नेपालमै इनोभेसन भएको मलाई थाहा छैन होइन, होला I think जडीबुटीहरूमा अरू केही कुराहरूमा केही न केहीमा छ होला। सो त्यो कारणले पनि होला है we are lacking behind on innovation because we don't see research as something to invest on.
Incentive र इन्भाइरोमेन्ट।
मैले बल्ल बुझेँ।
या
ओके ओके, हाम्रो पडकास्ट चाहिँ टन्नै कर्पोरेसनमा छ होइन, I think people watch it, so maybe
ए ल, yeah please fund research.
exactly. मलाई कस्तो ऊ भयो यार, मतलब त्यो के उप्प बत्ती बले जस्तो कि त्यो कर्पोरेसन रिसर्च इनोभेसन होइन, अनि why all our innovation are borrowed, most of our innovations are borrowed.
ए हो र।
अनि
रिसर्च स्लो हुन्छ, पेसेन्स चाहिन्छ। अब यहाँ त हुन्छ नि मान्छेहरूले काम, everyone is working, it's not that they're not working, but the level of resources and environment you need to be freely doing research त्यो चाहिँ अलिक कम छ। कन्सट्रेन्ट्स भनौँ न, कन्सट्रेन्ट्स धेरै छ कि यहाँ।
Now I can also relate a podcast that we did a week back. आज रिलिज हुँदैछ एउटा पडकास्ट होइन, it's also with a biologist, conversation biologist Rinjin भन्ने हुनुहुन्छ होइन, रिन्जिन लामा भन्ने।
A हजुर, ए
अनि उहाँ चाहिँ I think he won couple of awards, Rolex award, त्यसपछि नेट जियोको अवार्ड, टाइम म्यागजिनको अवार्ड होइन। उहाँले चाहिँ स्नो लियोपार्डकोमा गर्नुहुन्छ कि। अनि उहाँले now I can connect कि उहाँले के भन्नुहुन्थ्यो भन्दाखेरि नेपाल चाहिँ एउटा पोइन्ट अफ टाइममा चाहिँ was the highest contributed to the of a research paper around snow leopard रे कि।
ए
तर अहिले चाहिँ अब त्यो ग्रान्टको कमीले गर्दा, ऊ कमीले गर्दाखेरि चाहिँ the other countries जसले चाहिँ research high degree of research submit गरेको छ भनेर होइन। अनि I think I can connect
अँ, रिसर्चको लागि टाइम चाहियो, रिसोर्सेस चाहियो, भ्याल्यु छ तर भ्याल्यु इमिडिएटली नदेखिन पनि सक्छ होइन।
होला। हो।
अनि त्यसले गर्दा सबैजनाको लागि हे अब कति बसेर के गरेर होला जस्तो लाग्न सक्छ, तर राम्रो कुरा निकाल्नको लागि, इम्प्याक्टफुल हुनको लागि त अलिकति टाइम त लाग्छ नि।
तर मैले when I meet फेरि अगेन पिपल लाइक सुरेश दाई होइन, I see things are changing हुन्छ नि, पिपल can खतरा खतरा अपर्च्युनिटिजहरू सेक्रिफाइस गरेर they are coming back to do something for the country या हुन्छ नि टु गिभ ब्याक जस्तो वाला फिलिङमा चाहिँ फेरि है त्यो इन्डिभिजुअल साइडबाट पनि पिपल are now.
हो नि, अब एउटा सुरेश सर हुनु, सुरेश मानन्धर, अब उहाँ त नेपालको नेचुरल ल्याङ्ग्वेज प्रोसेसिङको एक्सपर्ट होइन, अनि हामीभन्दा धेरै सिनियर, पहिला त्यो जमानामा पिएचडी बाहिर गरेर अब आउनु भएको छ, and he's still passionate about developing tools and products and teaching. So I think that's very impressive. अरूहरू पनि हुनुहुन्छ, अब यो न्यानो टेक्नोलोजी फिजिक्सहरूमा पनि साथीहरूले हुन्छ नि भेरी इम्प्रेसिभ काम कि यो कन्सट्रेन्ट भए बापत पनि नयाँ इनोभेसनहरू जुन चाहिँ नेपालको लागि अलिक अनुकूल छ त्यस्तो कुराहरू अलिअलि आइरहेछ। मेबी पेस is slow बाहिरको भन्दा, तर भइरहेछ नि। I find that very impressive. So मैले अब इन्भाइरोमेन्ट छैन, रिसोर्स छैन, यताउति भन्दा एकदम क्रिटिसाइज गरे जस्तो पनि सुनेला होइन, तर त्यो भए बापत आउने कामहरू यस्तो खतरा छ भनेपछि त people we have here and who are eager to contribute and diligently contributing, they're very impressive कि वर्ल्ड क्लास रिसर्चरमै हुनुहुन्छ। So and there is potential to make this pace अझै फास्टर, यो इनोभेसनहरू चाहिँ हुनसक्छ होला अझै धेरै।
अघिको मैले आफ्नै एउटा कुरालाई खण्डन गर्छु है त, let correct me कसरी गर्ने। जस्तै फर इक्जाम्पल हुन त हेल्थको कन्टेक्समा चाहिँ नेपालको हेल्थको problem might not be a problem of US, होइन, might not be a problem of first world country, तर क्लाइमेटको कन्टेक्समा, बायोडाइभर्सिटीको कन्टेक्समा, होइन, जस्तै फर इक्जाम्पल माउन्टेन्सको कन्टेक्समा त हाम्रो problem is equally problem of any other countries in the world, होइन?
इभन हेल्थ पनि यो ग्लोबल वर्ल्ड भए हुने बित्तिकै ग्लोबलाइजेसनले गर्दाखेरि हाम्रो we contribute to world labour market quite a bit, होइन? अनि that does mean हाम्रो यहाँको मान्छेहरू हेल्दी त हुनु पऱ्यो नि। अनि हाम्रै लेबर मार्केटमा कन्ट्रिब्युट गर्न छाड्ने बित्तिकै I think there is going to be some sort of crisis के।
हो र?
मलाई त्यस्तो लाग्छ। या, हामी कति जानुहुन्छ हेर्नु न कामदारहरू, होइन? उहाँको कन्ट्रिब्युसन त धेरै छ नि।
तर if you compare population size, कहाँ के अरे 30 मिलियन, कहाँ इन्डिया।
तर
जबकि रेमिटेन्समा India is one, I think India is the biggest contributor towards labour market.
तर I think we have a good reputation of त्यो हुन्छ नि वर्ल्ड लेबरर्समा।
त्यो चाहिँ
अनि त्यो हिसाबले पनि we want हाम्रो हेल्थ किन इम्पोर्टेन्ट छ भनेर मैले सोचिरहेको थिएँ कि त्यो भयो। अब एपिडेमिक डिजिजहरू हुँदाखेरि पनि वर्ल्डलाई नै, अब इन्डियालाई इम्प्याक्ट गर्छ, चाइनालाई गर्ला, एउटा मात्रै ठाउँमा कन्टेन्ट त हुँदैन नि।
यस्तो कुरा गर्दाखेरि लास्टमा पपुलेसन is the king जस्तो फिल हुने कि।
ए।
होइन, त्यो स्याम्पल साइज नै थोरै छ कि सानो छ भन्ने कुरा भयो नि त, होइन? तर अगेन फेरि I think when it comes to snow leopard, होइन, मेबी त्यहाँ चाहिँ it's not Nepal's problem नि त, होइन? त्यो वर्ल्डको, नेपालको मात्र कन्सर्न भएन, वर्ल्डको कन्सर्न भयो नि त, होइन? When it comes to mountains, होइन, क्लाइमेट चेन्ज, होइन, द वर्ल्डको कन्सर्न भयो नि त, होइन? सो त्यस्तो त्यस्तो एरियाको बिचको रिसर्चहरू डिजाइन गरेर, पेपरहरू डिजाइन गऱ्यो भने त हामीले इन्टरनेसनल ग्रान्ट तर रिसर्च चाहिँ नेपालमा नेपाली रिसर्चरले गर्ने हिसाबबाट पनि एट्र्याक्ट गर्न सकिन्छ होला नि त, होइन?
सकिन्छ, भइरहेको पनि छ अलिअलि त, तर अब it sounds like जति हुनुपर्ने त्यो भएको छैन।
भनेपछि if for people who is watching this, होइन, if you can figure out problem of Nepal that can also be a world problem, त्यसमा चाहिँ world is willing to invest, होइन? Because we, होइन, एक किसिमले यो नेरेटिभ मेक सेन्स गरिरहेछ।
अँ, अफकोर्स। अब फन्डरले अघि तिमीले भने जस्तै हुन्छ नि, फन्डर पनि सेल्फिस त हुन्छ नि, आफ्नो सेल्फ इन्ट्रेस्ट फुलफिल भएपछि त हेल्प गर्ने हो, त्यत्तिकै त हुँदैन। अनि I think if we can make a case how यो प्रब्लम चाहिँ हाम्रो लागि त इम्पोर्टेन्ट प्रब्लम हो, क्लाइमेट चेन्ज एउटा आयो अथवा हेल्थमै पनि कुनै होला, होइन, यो लोटेक रिसोर्सेसहरू, अनि त्यो सल्भ भयो भने नेपाललाई त फाइदा हुन्छ हुन्छ, फन्डरलाई पनि होला, अरू देशहरूलाई पनि होला।
So you have to make a case, होइन?
I think so.
Okay, अनि यो चाहिँ जस्तै फर इक्जाम्पल एउटा टियु, पियु, केयुमा पढिरहेको विद्यार्थीले या पिएचडी गरिरहेको विद्यार्थीले पनि एउटा केस बनाएर इन्टरनेसनल ग्रान्ट अप्लाई गर्न पायो?
पाउँछ। अनि उनीहरूले थिसिस उहाँहरूले लेखिरहनु भएको छ अथवा पिएचडी गरिरहनु भएको छ भने मेरो पिएचडीको यो रिसर्च इन्ट्रेस्ट छ, म यो गर्छु, मलाई फन्ड गर्नु भनेर। अब त्यो थोरै हुन्छ त्यस्तो ग्रान्टहरू, तर अपर्च्युनिटी त हुन्छ।
अनि युनिभर्सिटी चाहिँ ब्रान्डिङ जस्तो भयो। जस्तै for example you doing your post doc in that particular university which has an amazing brand, now it adds up to gravity to whatever you're applying. त्यो भयो ब्रान्डिङको
Yeah, branding, I mean, it's sad but it's true, branding यस्तो इम्पोर्टेन्ट छ, होइन?
ब्रान्डिङ इम्पोर्टेन्ट छ।
त्यही त, अब हुन्छ नि, होइन?
जेमा पनि important छ।
कति बेला चाहिँ अब मलाई स्याड चाहिँ किन भने सबैजनासँग त्यो अपर्च्युनिटी हुँदैन नि त त्यो ठाउँमा गएर पढ्ने for various reasons, and that doesn't mean they are not as intelligent or capable, तर क्यापेबिलिटी चाहिँ ब्रान्डिङसँग चाहिँ एकदमै एसोसिएट चाहिँ हुन्छ।
तर I think internet has changed that. For example, if branding त तिमीले बनाउन सक्ने कुरा हो भने त, नेपालमै बसेर इन्टरनेटको माध्यम युज गरेर if you can create a digital footprint.
त्यो चाहिँ हो। कोर्स, अब एजुकेसनकै कुरा भए भएर कोर्सेराहरू छ, होइन? अहिले अब एमआइटीहरूको, ठुलो युनिभर्सिटीहरूको पनि भर्चुअल लर्निङ प्लेटफर्महरू छ। अनि यदि त्यहीँ गएर पढ्ने अपर्च्युनिटी छैन भने पनि त्यसको युटिलाइजेसन गरेर चाहिँ आफ्नो ब्रान्डिङ बाटो खोल्न सकिन्छ।
बाटो खोल्न सकिन्छ। तिमीले जस्तै फर इक्जाम्पल नेपालमा आएर पढाउँदाखेरि र बाहिर पढाउँदाखेरि चाहिँ अभियसली डिफ्रेन्सेसको कुरा गर्न थाल्यो भने त कति होला डिफ्रेन्सेस, होइन? तर what are the three stark differences हुन्छ नि, ल I put a number to it, जुन चाहिँ हुन त तिमी यहाँ पढेको छैनौ तर पढाएको छौ नि त, back and forth, back and forth गरेर, होइन? तिमीले फिल गर्ने डिफ्रेन्सेस चाहिँ के हो नेपालको हायर एजुकेसन र बाहिरको हायर एजुकेसनमा?
यो चाहिँ अलि हायर लेभल स्टुडेन्ट्सहरूको कुरा भयो, ब्याचलर्स सकेपछि मास्टर्स गर्ने रहने अथवा ब्याचलर्स पछिको स्टुडेन्टहरू, होइन? अनि नेपालको स्टुडेन्टहरू हार्डवर्किङ पनि हुनुहुन्छ अनि त्यसपछि स्मार्ट पनि छ कि। अब म त म्याथ ब्याकग्राउन्डबाट भएर प्रब्लम दियो भने सल्भ गर्नलाई I think बाहिरको स्टुडेन्टभन्दा पनि अझै फास्ट पनि स्टुडेन्टहरू यहाँ हुन्छ। तर कहिलेकाहीँ लजिकल ग्यापहरू हुन्छ नि, त्यस्तो कुरा, ब्याक टु रिसर्च, त्यो इन्टरप्रेट गरेर यो पछि यो आएको चाहिँ यस कारणले हो, यतातिर गयो भने चाहिँ यस्तो हुन्छ अनि त्यो Connecting the dots, logical thinking, ABC भन्ने त्यस्तो कहिलेकाहीँ त्यो थिङ्किङमा चाहिँ अलिकति ग्याप छ कि जस्तो लाग्छ कि मलाई।
Connecting the dots. हामीलाई कहिले पनि क्रिटिकल थिङ्किङ हुन सिकाएन, नसिकाएर हो कि?
एक्ज्याक्टली।
जब कि अब नभए पनि होइन।
त्यो पोटेन्सियल नभए पनि होइन। होइन, कुरा गर्दै गएपछि ए ला हो त नि है, त्यसरी हुन्छ, त्यस्तो आउँछ कि, त्यस्तो चाहिँ मेरो भइरहेको हुन्छ।
How can we improve that?
Teaching नै एजुकेसन सिस्टममा अलिकति यो के भन्छ, लर्निङ फर टेस्ट नभएर learning to understand, learning to explore, अनि मिस्टेक्स भन्दा पनि कसरी नयाँ कुराहरू जान्ने त्यो हुन्छ नि, त्यो क्युरियोसिटी डेभलप गरेपछि त आउने हो नि लजिकल थिङ्किङ भन्ने कुरा, क्रिएटिभ सोल्युसन्स। त्यो चाहिँ अब एजुकेसन नै अलिकति चेन्ज गर्नुपर्छ होला।
तिमीले आफूले as a teacher, as a professor, होइन, आफूमा आएको इभोल्युसन चाहिँ के हो पढाउँदा पढाउँदा या त्यो हुन्छ नि त, you change नि त, होइन, when you start teaching? I have been fortunate enough to teach people for almost 1.5 year academically, but then I been a teacher for a long amount of time. म त सानो सानो वर्कसपहरू गर्थेँ and that's how I built my team. अनि teaching has really changed me. I think it has made me a more better human being, better communicator जस्तो लाग्छ मलाई, होइन?
Patient also.
एकदमै, होइन? अनि how has it changed you? तिमीमा चाहिँ के आएको छ फरक जुन चाहिँ तिमी you can pinpoint?
In similar ways, अब फर्स्ट टाइम पढाउँदाखेरि अथवा म चाहिँ पिएचडी स्टुडेन्टहरूसँग एकदम क्लोजली काम गर्छु। मैले भने नि मेन्टर हुन्छ भने जस्तै मेरो मेन्टर हुनुहुन्थ्यो, अब म मेन्टर छु स्टुडेन्टको, होइन? अनि त्यो भनेपछि चाहिँ एकदम क्लोजली काम गर्नुपर्छ। अनि मलाई चाहिँ आफ्नो मात्र एक्सपिरियन्स हुन्छ नि त, अनि सबै स्टुडेन्ट म जस्तै हुन्छ, सबै टिचरहरू मेरो टिचरहरू जस्तै हुन्छ जस्तो लाग्थ्यो कि। अनि त्यस्तो चाहिँ हुँदैन रहेछ। स्टुडेन्ट फर्स्ट स्टुडेन्ट भयो, सेकेन्ड स्टुडेन्ट भयो, अनि they're so different, the way they learn is different. अनि क्वेसन सोध्ने तरिकाहरू डिफ्रेन्ट हुन्छ। अनि उनीहरूको कोही मोर कन्फिडेन्ट हुन्छ, जे आए पनि भन्न सक्छ, कोहीलाई भित्र भएको कुराहरू निकाल्नलाई हेल्प गर्नुपर्छ, होइन? अनि त्यस्तो कुराहरू चाहिँ मलाई पहिला के हो यो जस्तो लाग्थ्यो। अब म त्यस्तो मेहनती थिएँ, म सबै काम गर्थेँ, म केही सोध्दिनँ थिएँ, मेरो त्यस्तो पर्सनालिटी थियो। अनि अब म धेरै स्टुडेन्टहरूसँग काम गर्दै गएपछि people are different, you have to be patient. अनि इन्डिभिजुअली स्टुडेन्टको निड के हो, विकनेस के हो, स्ट्रेन्थ के हो, त्यो चाहिँ बुझ्नुपर्ने रहेछ कि। And that's how you can help them learn better because that's your goal. So त्यो हिसाबले मलाई पेसेन्ट पनि अलिक बनाएको छ धेरै। अनि अर्को चाहिँ I'm willing to listen to them, hear out their point of view and see what they actually need and what their goal is. त्यो इन्डिभिजुअल यो मेन्टर मेन्टी रिलेसनसिपमा चाहिँ मेरो गोल र स्टुडेन्टको गोल अलाइन भएन भने चाहिँ it's not going to work. So making that work, त्यो पर्सनालिटी चेन्ज त थाहा छैन, तर त्यस्तो कुराहरू चाहिँ मैले 6 वर्ष भयो अब एज अ फ्याकल्टी काम गरेको।
पढाउनु थालेको।
अनि त्यो एउटा इभोल्युसन भयो। अनि अर्को चाहिँ I give myself a break. अब हुन्छ नि, के कहिलेकाहीँ मैले सोचे जस्तो हुँदैन, कहिलेकाहीँ मैले राम्रोसँग पढाउन सक्दिनँ, बुझाउन सक्दिनँ। अनि I used to be very harsh on myself कि ला मैले के गरेँ अब, हुन्छ नि, मैले यसरी भने अब यस्तो हुन्थ्यो भनेर।
ओके।
तर हरेक वर्ष स्टुडेन्ट डिफ्रेन्ट हुन्छ, क्लासै डिफ्रेन्ट हुन्छ, त्यही कुरा त्यही मटेरियल पढाउँदाखेरि पनि क्वेसन अर्कै आउँछ। अनि त्यस्तो कुराहरू चाहिँ it's not just me भन्ने अब चाहिँ मलाई रियलाइज हुन थालिरहेको छ। So I'm not as harsh on myself.
Wow, कस्तो नाइस सेल्फ रिफ्लेक्टिभ हुन पनि हो नि त है। You should not be too much harsh on yourself.
किन हामी हुन्छ नि त है, मैले ला के गरेछु, मैले नभने भए हुन्थ्यो अथवा मैले यो चाहिँ यहाँ यता राखे भए उसले बुझ्थ्यो होला।
एकदम एकदम
अनि तर there are opportunities to correct yourself, होइन? अनि त्यस्तो कुराहरू चाहिँ अलिकति स्लो भएको छ अहिले।
ठ्याक्क ल, सेल्फ रिफ्लेक्टिभको कुरा आयो, होइन? म एउटा I been reflecting upon few of my narratives lately के। सो वान अफ the एउटा डुवर्सको एउटा नेरेटिभ चाहिँ के हो भन्दाखेरि चाहिँ, होइन, हुन त यो सेटको पनि स्टोरी के हो थाहा छ? लाइक टु डुवर्स टकिङ, अनि आइडियाजको कुरा हुन्छ, बिचमा बत्ती बल्छ, यति धेरै आइडियाजको कुरा हुन्छ कि आइडियाजहरू लिक हुन्छ। So people who listen to this podcast will pick up these ideas, execute it and they become a doer, होइन?
So thoughtful. Very nice.
अब मैले एउटा नेरेटिभ भनिरहेको हुन्छु नि, मलाई कहिले कस्तो लाग्छ भन्दाखेरि म अलिकति too harsh, too narrow narrative भयो कि क्या हो for my audience, for the young generation जस्तो लाग्छ। अनि म तिमीसँग एक्सप्रेस गर्छु, हेल्प मी आउट है त।
हुन्छ।
सो मैले चाहिँ जेनरली के भन्छु भन्दाखेरि नेपालमा टन्नै अपर्च्युनिटी छ, होइन? नेपालमा अपर्च्युनिटी नभएको होइन कि यदि कसैलाई नेपालमा अपर्च्युनिटी छैन भन्छ भने चाहिँ तिमीले नदेखा हो, होइन, तिमीले देख्न नसक्या हो भनेर त्यो नेरेटिभ युज गर्छु कि, होइन? अनि कहिलेकाहीँ अलिकति कस्तो एक्सट्रिम भइन्छ भन्दाखेरि गफमा चाहिँ यदि नेपालमा गर्नु सक्दैन भने विदेशमा पनि गर्न सक्छौ भने के ग्यारेन्टी छ र, होइन? जहाँ पनि हार्डसिपै त हो। प्रसन्न दाइले हिजो भन्दै हुनुहुन्थ्यो कि it's one one, काम त मेहनत त संसारको जुन कुनामा पनि गर्नुपर्छ, होइन? सो रिगार्डलेस अफ एरियाको, यदि तिमीलाई काम गर्न अप्ठ्यारो छ भने you're going to suffer anyway. अनि मैले आफ्नो यो भन्दाखेरि चाहिँ मेरो नेरेटिभ चाहिँ कस्तो फिक्स भइरहेको छ भन्दाखेरि चाहिँ यदि यहाँ गर्न सक्दैन भने विदेशमा पनि गर्न सक्छौ भने के ग्यारेन्टी, होइन? नेपालमा अपर्च्युनिटी छैन नभएको होइन, तिमीले नदेखा हो, होइन? अनि कहिलेकाहीँ कस्तो एउटा नेरेटिभ फर्म भएको छ भन्दाखेरि चाहिँ जेनरली नेपाल मान्छे चाहिँ नेपालबाट बाहिर गएको होइन, नेपालबाट चाहिँ भागिरह हो। जसो जब तिमी केही चिजबाट भाग्छौ, पछाडि हेरेर भाग्ने हो। अनि पछाडि हेरेर जब भाग्छौ, तिमी चाहिँ ठोक्किन्छौ, होइन? अनि ठोकिएपछि एक्सिडेन्ट हुन्छ भन्छु, होइन? अनि कहिलेकाहीँ चाहिँ फेरि कस्तो लाग्छ भन्दाखेरि चाहिँ these are too extreme narratives, होइन? And specially when I meet people like you who have done amazing things, होइन? अघि नै भर्खर एउटा के रियलाइजेसन मलाई आफू भन्दा भन्दै भयो भन्दाखेरि चाहिँ ओके, यो तिमी त कुन पोजिसनमा छौ कि you can actually write an amazing case, you can make an amazing case, influence बाहिरको कर्पोरेसन, बाहिरको ग्रान्ट्सहरू हुन्छ नि, टु अप्रुभ एउटा grant and then make that happen हुन्छ नि। नेपालको एउटा रिप्रेजेन्टेसन भयो जस्तो कि, जस्तै फर इक्जाम्पल यदि संसदमा when you C तिम्रो कम्युनिटीको मान्छे, तिम्रो रिप्रेजेन्टेसन भयो जस्तो, एउटा ग्लोबल वर्ल्ड जहाँ चाहिँ इमिग्रेन्ट्स नै इमिग्रेन्ट्सहरू छन्, त्यहाँ चाहिँ she is my representation and she has an power to influence for the betterment of this community, होइन? अनि when I see people like you, when I meet people like you, and the amazing people, होइन? जस्तै जो बाहिर गएर बवाल गरेर राख्नुभएको छ, सुरेश दाई is one of them, you, Prasanna दाई, कति धेरै हुनुहुन्छ नि त, होइन? Doers is one of the example जहाँ चाहिँ डुवर्सको गेस्ट लिस्टमा गएर हेऱ्यो भने बाहिर गएको, बाहिरबाट फर्केको या बाहिर बसिरहेको खतरा खतरा मान्छे हुनुहुन्छ जसले चाहिँ बवाल गरेर राख्नुभएको छ। अनि उहाँहरूले गरेको कुराहरूमा त त्यो नेपालमा बसेको भए धेरै गर्थ्यो कि थोरै गर्थ्यो भन्ने कुरै नगरे हुन्छ, किन भन्दाखेरि that these are stupid conversation, होइन? अनि त्यो कुरा गर्दाखेरि चाहिँ मलाई कहिले कस्तो लाग्छ भन्दाखेरि am I becoming too extreme to the newer generation कि नेपालै बस्नुपर्छ, नेपालमै बस्नुपर्छ, नेपालमै बस्नुपर्छ भनेर, होइन? यो एकदम मेरो सेल्फ रिफ्लेक्टिभ थट हो है, होइन? किन भन्दाखेरि deep down inside I would want more people to be staying here हुन्छ नि, अनि क्रिएटिङ अपर्च्युनिटिज, यहाँको प्रब्लम सल्भ गर भन्ने टाइपको हुन्छ। अनि मलाई चाहिँ अनि मैले निकालेको नेरेटिभ चाहिँ के भन्दाखेरि go outside for right reason. यदि तिमीलाई चाहिँ यो ठाउँमा जान छ, यो युनिभर्सिटीमा जान छ, यो युनिभर्सिटीको यो एल्मुनाइमा प्लग इन हुन छ, यो अल्मुनाइको चाहिँ यो नेटवर्कमा प्लग इन गरेर यो युनिभर्सिटी यो अपर्च्युनिटी पाउनु छ भने त गो। त्यो अपर्च्युनिटी पायो भने त तिमीले गर्ने बेटरमेन्ट होस् आफूलाई, आफ्नो कम्युनिटीको लागि या संसारको लागि, होइन? सो त्यो कन्टेक्समा चाहिँ त्यो क्ल्यारिटीसहित जान्छौ भने चाहिँ गो, होइन? त्यो क्ल्यारिटी छ भने संसारको जुन कुनामा बसे पनि you'll do it good for everybody else. त्यो नेरेटिभ चाहिँ एउटा सानो एउटा क्लिप हाम्रो भाइले बनाएर सोसियल मिडियामा हाल्नुभएको रहेछ, भाइरल भएछ। अनि त्यसमा चाहिँ एउटा क्वेसन के आयो भन्दाखेरि चाहिँ को चाहिँ क्लियर हुन्छ आफ्नो अर्ली डेजमा, को चाहिँ क्लियर हुन्छ +2 गर्ने बित्तिकै, को चाहिँ क्लियर हुन्छ ब्याचलर गर्ने बित्तिकै, त्यो लाइफको इन्सिडेन्टले क्लियर बनाउँदै जाने हो त भन्ने कमेन्ट आयो कि। मलाई चाहिँ ओह अँ त्यो पनि त हो नि है, म कुन चाहिँ 2014मा क्लियर थिएँ कि I have a podcast भनेर थिएन, लाइफको इन्सिडेन्टले हुँदै हुँदै गयो। सो म चाहिँ अलिकति आफ्नो नेरेटिभ चेन्ज गरौँ कि भन्ने उमा छु, होइन? अनि you're such a right person who have achieve so much outside, होइन? मैले बुझाउन सकिरहेको छु?
मैले बुझेँ, तर मैले सोचिरहेको छु कि के अब त्यसको अल्टरनेटिभ नेरेटिभ के हुन्छ भनेर, होइन?
त्यही त।
किनभने तपाईँले भनेको कुरा पनि राइट हो नि त। रिसर्च गरेर यो जान्छु म, मलाई यो पढ्न इन्ट्रेस्ट छ, यहाँको अब म्याथमेटिक्स चाहिँ अमेजिङ छ, if I can get into this program, it's gonna be amazing, मलाई यो यो सिक्नु छ भनेर।
अनि त्यो जानको लागि त्यही युनिभर्सिटी जानुपर्छ भन्ने।
अँ, त्यो एउटा वे हो। अनि धेरै अब सबैले सोच्छ कि सोच्दैन, तर आफ्नो इन्ट्रेस्ट, क्युरियोसिटीबाट the reason I'm doing something is because of this भनेर त्यसरी सोच्यो भने एउटा रिजनिङ भयो नि त।
अनि तिम्रो क्ल्यारिटी थियो त, तिमीले +2 या ब्याचलर अप्लाई गर्दाखेरि चाहिँ यो युनिभर्सिटी जान्छु, यो पढ्छु अनि यो हुन्छ भनेर केही हदसम्म क्ल्यारिटी?
त्यो लेभलको थिएन।
तर केही न केही थियो।
केही त थियो नि। मैले अब हुन त मैले भनेँ नि, मलाई म्याथभन्दा पनि सोसल साइन्स यो अनि के भन्छ इन्टरनेसनल पोलिसी, ल पढ्न मन थियो। मैले प्रोग्रामहरू पनि हेरेको थिएँ। अनि मैले त्यो तपाईँ तिमीले त्यो भनिरहेको बेलामा सोचिरहेको थिएँ कि मान्छेहरूको एउटा राइट रिजन्सले यो गर भनेपछि त्यो नभयो भने चाहिँ के गर्ने भन्ने अर्को कुरा हुन्छ नि त। अनि I think for lot of people it's make or break. Life त त्यस्तो हुँदैन नि त। म यो गर्छु भनेर यही गएपछि त्यो भएन भने चाहिँ अब म सक्सेसफुल भएन भने हुँदैन।
हुँदैन नि त।
अनि I think alternative पाथहरू पनि फोर्स गर्न सक्यो होइन। मलाई यो इन्ट्रेस्ट थियो, मैले यो ट्राई गरेँ, यो भएन, तर त्यो गर्दा गर्दै चाहिँ मैले अर्को अब मैले इक्जाम्पल दिएँ, म 12 पछि चाहिँ अमेरिका जान्छु भनेर सोचिरहेको छु, मैले अप्लाई गरेँ। अब मेरो सुझाव चाहिँ स्कलरसिप नपाइकन चाहिँ बाहिर नजानु भन्ने हो एउटा चाहिँ होइन, किनभने लाइफ is very difficult.
ओके, नाइस। तिमीले स्कलरसिप पाएर गएको?
हजुर।
100%?
I had to, I think like 99%. अनि मैले काम पनि गरेँ होइन, त्यहाँ गएर युनिभर्सिटीमा डाइनिङ हलमा अब सबैले भाँडा माझ्छन्, मैले पनि भाँडा माझेँ।
Wow. I like how you said not 100%, 99%.
There is like a small percent I had to pay. अनि हाम्रो कामहरू वर्क स्टडी भन्थ्यो अनि त्यसबाट गर्थ्यो।
Okay.
तर त्यस्तो अपर्च्युनिटी पायो भने चाहिँ you should definitely explore and go, किनभने it's gonna be a big learning experience of your life. तर अब त्यो भएन, कलेजहरू पाएन, अब म के गर्ने भन्यो भने नेपालमा पनि त राम्रो कलेजहरू छ नि, यो लेभलमा जानै पर्छ भन्ने पनि छैन।
छ। छैन।
यहीँ बसेर मिहिनेत गरेर आफूलाई इस्टाब्लिस गरेपछि maybe you can consider that in next stage. अनि अर्को स्टेज आउने बेलासम्म कति कुरा थाहा पाइसकेको हुन्छ कि अमेरिका जानुभन्दा बरु मैले अर्को ठाउँमा गएर यो गरेँ भने मलाई राम्रो हुन्छ। अलमोस्ट लाइक त्यो लजिकल थिङ। मलाई चाहिँ, म चाहिँ त्यसरी सोच्छु होइन।
सो तिमीलाई एउटा हाइपोथेटिकल क्वेसन, यदि तिमीले ब्याचलरमा चाहिँ स्कलरसिप नपाएको भए र तिमीले स्कलरसिप नपाइकन विदेश गएको भए यहाँसम्म पुग्थ्यो होला?
नपुग्न पनि सक्थेँ। हाइपोथेटिकल, मेरो त रिसर्च पनि त्यस्तै हो होइन। हामी यो कजल इन्फरेन्स, काउन्टर फ्याक्चुअल भन्छ होइन, पी भ्यालु के हो भनेर, यो नभए भए यो हुने भने डिफ्रेन्ट अल्टरनेटिभ सिनारियोजहरू त छ नि।
पी भ्यालु के हो?
मैले अब वहीँ हुँदाखेरि जाने भनेर सोच्दाखेरि पनि मलाई ल पढ्न पनि मन थियो। मैले अब पुणेमा ल स्कुल हेरिरहेको थिएँ, नेपालमै पनि कलेजहरू हेरिरहेको थिएँ।
त्यो सम फर्म अफ क्ल्यारिटी थियो, एटलिस्ट आफ्नो इन्ट्रेस्ट आइडेन्टिफाई भइसकेको थियो, अनि इन्ट्रेस्टलाई आइडेन्टिफाई गर्नको लागि चाहिँ कहाँ कुनै त्यो चाहिँ थियो,
त्यो पाथ हुन्छ नि, त्यहीँ पुगेन, तर अलिकति मलाई इन्ट्रेस्ट यो छ, एक्सप्लोर गर्छु भन्ने चाहिँ थियो।
गाइडिङ फ्याक्टर चाहिँ थियो।
हजुर।
भने चाहिँ I think तिमीले मलाई एउटा नेरेटिभ के दियो भन्दाखेरि चाहिँ स्कलरसिप पाउन सकिन्छ नि गो, होइन?
अँ।
स्कलरसिप चाहिँ कि नै भयो, किन भन्दाखेरि मैले कति पनि साथीहरू के भेटेको छु भन्दाखेरि अब नेपालमा मलाई के गर्न मुडै छैन, मलाई थाहा पनि छैन, बाहिर गएपछि चाहिँ म केही न केही फिगर आउट गर्छु टाइपको पनि भेट्छु क्या म भाइ बहिनीहरू। अब त साथीहरू त भेट्दैन किन भन्दाखेरि बुढो भइसक्यो होइन, तर भाइ बहिनीहरू चाहिँ कस्तो भेट्छु भन्दाखेरि चाहिँ अब they have given up on Nepal and they just wanna close their mind, land somewhere and then figure out what I will do. क्या त्यो त such a bad state to be in, you'll be depressed.
त्यो त हुँदै हुँदैन नि। सोच्नु न अब त यदि यहाँ घरमा बसिरहेछ, अब सबैको हुँदैन होइन, तर अब पेरेन्ट्सहरूले सपोर्ट गरिरहनु भएको छ, रेन्ट तिर्नु नपर्दैन, त्यस्तो कुराहरू भयो भने बाहिर जाने बित्तिकै त्यो नै एडेड बर्डन आइसक्छ कि।
सबैको हुँदैन। अर एज बेसिक जब आफ्नो भाषा बोलिरहेछ होइन, आफ्नो भाषा बोल्ने मान्छेहरूको वरिपरि सराउन्ड भइरहेको छ होइन, त्यो पनि त एउटा कम्फर्ट भनेर नेगेटिभ भन्न खोजे होइन, त्यो पनि एउटा सपोर्ट सिस्टम हो नि त होइन, भाषै एउटा सपोर्ट सिस्टम हो नि त होइन, भाषा, culture, community.
अँ, हो नि, हो नि, भाषा हो, त्यही त।
Okay, so I think I found one of the answer. मैले एउटा एन्सर चाहिँ के पाएँ भन्दाखेरि चाहिँ scholarship, if you can crack scholarship go होइन,
त्यसले चाहिँ सजिलो बनाउँछ। या।
सजिलो पनि बनाउँछ अनि क्ल्यारिटी हुने भयो नि त। If you can crack scholarship that means you have some form of clarity नि त होइन।
या, तर फेरि मैले सोच्दा सोच्दा के भने ब्रान्डिङको कुरा आइरहेको थियो। ब्रान्डिङ कस्तो इम्पोर्टेन्ट छ कि अनफर्चुनेटली फर्चुनेटली त्यो अप्लाई गर्दाखेरि पनि कहाँ +2 गरिरहेको थियो, त्यो नेटवर्क छ कि छैन, युनिभर्सिटिजहरूलाई त्यो नाम थाहा छ कि छैन, त्यस्तो कुराहरू पनि फरक पार्छ होइन। अनि सबैजनाको त्यही लेभल अफ ब्रान्डिङ नहुन पनि सक्छ। अनि मेबी केही इन्क्लिनेसन छ, आइडिया छ भने चाहिँ त्यो कसरी बनाउने त्यो ब्रान्डिङ भनेर सोचेर त्यही अनुसार फोर्स गरेर चाहिँ पर्स्यु गऱ्यो भने सजिलो चाहिँ हुन्छ।
मलाई त कुनै किन ब्रान्डिङ त बिग डिलै होइन जस्तो लाग्छ। किन होइन, किन भन्दाखेरि you can actually create a digital footprint अनलाइनमा। Be it if you are a creative artist, there are amazing creative platforms where you can build your digital footprint. If you are a thought leader, there are amazing platforms where you can build your, at least you have, obviously you have to devote time. यत्तिकै creative branding, it takes time, होइन?
Yeah.
तर I don't, maybe I am from a content world, so it मलाई चाहिँ कस्तो हुन्छ भने if you can create content around your expertise and put it on a right platform where right people are watching you, होइन, where people who can give you opportunities are watching you, I think building a brand is actually very doable thing के।
It is doable, होइन? अब म चाहिँ यो भन्छु, branding is very important, it's doable, it's not a substitute for quality of your work.
Obviously.
त्यो पनि फोकस गर्नु पऱ्यो, तर क्वालिटी वर्कले मात्र पनि कहिलेकाहीँ ब्रान्डिङ भएन भने अपर्च्युनिटिजहरू नआउन सक्छ।
त्यहाँ चाहिँ सेमलेसली आफूलाई प्रमोट गर्नु पऱ्यो,
प्रमोट गर्नु पऱ्यो, सेयर गर्नु पऱ्यो, राम्रो काम गरेको छ भने अरूलाई हुन्छ नि, बुझाउनु पऱ्यो, रिच आउट गर्नु पऱ्यो।
रिच आउट गर्नु पऱ्यो, होइन? एक्ज्याक्टली। जस्तै फर इक्जाम्पल कुनै पडकास्ट कसैले हेरेर आएको छ अनि कसैले बवाल रिसर्च गरेको छ होला, दामी कुरा छ, होइन, they can reach out to you over LinkedIn and then at least express you कि "Hi ma'am, I have done this, would you be" होइन?
yeah, त्यही त, अनि गर्नुहुन्छ भाइ बहिनीहरूले, होइन? अब मैले सबैलाई रेस्पोन्ड पर्सनली गर्नु नसके पनि मलाई थाहा हुन्छ नि, अनि कहिलेकाहीँ क्लिक हुन्छ, मैले पनि सोचिरहेको थिएँ, उहाँले पनि सोचिरहनु भएको रहेछ, ल कुरा गरौँ न।
अनि कुनै दामी नै छ भने त रिप्लाई गर्छौ नि त, दामी नै छ भने कि like out of the box नै छ, out of the world छ नि।
त्यही त, sincere छ, दामी छ भने त गरिहाल्छु नि, त्यही त।
Exactly, because you are also constantly looking for amazing people नि त, होइन?
त्यही त।
सो कि मलाई help me out, how do I not be extreme for our young audience हुन्छ नि, for our young generation, so that extreme त कहिले पनि राम्रो होइन नि त, होइन? अनि मलाई चाहिँ कहिले कहिले लेटली चाहिँ am I becoming too extreme जस्तो फिल भएको छ, होइन? तर फेरि अर्को साइडबाट चाहिँ as an entrepreneur, as somebody who love, everybody loves the nation, होइन? अनि कसरी होला त दामी दामी म्यान पावरलाई चाहिँ 2 वर्षको लागि भए पनि होल्ड गरौँ न, so that they actually get to see ए अँ है, यहाँ पनि प्रब्लम छ है, यहाँ छ है, कसरी होल्ड गर्ने होला त हुन्छ नि। त्यो आजकल मैले के पनि भन्न थालेको थिएँ, ग्याप इयर लिग न, प्लस टू पछि ग्याप इयर लिग, ब्याचलर पछि ग्याप इयर लिग, मास्टर पछि ग्याप इयर लिग, होइन? ड्याप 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 नसक्काउ, होइन?
ग्याप इयर त मैले पनि ल्याएको थिएँ अब।
होइन।
अनि अब होइन, काम गर्ने, एक्सप्लोर गर्ने, यत्तिकै ल केही अपर्च्युनिटी नै छैन म जान्छु भन्नु सट्टा हुन्छ नि, इन्टर्नसिप गर्ने, कति धेरै अर्गनाइजेसन छ, सानो काम गरेर स्कुलमै पढाउन गयो भने पनि यति धेरै कुरा सिकिन्छ। त्यस्तो एक्सपिरियन्स चाहिँ जहाँ गए पनि एकदम भ्यालुएबल हुन्छ कि। अर्को चाहिँ अब मैले माइक्रो फाइनेन्समा काम गरेँ भनेर सुनाएँ, अब त्यो म 20-21 वर्षको उमेरमा गाउँमा गएर बसेर हुन्छ नि, मान्छेहरूसँग भेटेपछि पर्सपेक्टिभ चेन्ज हुन्छ कि, त्यसबाट नयाँ एक त हम्बल बनाउँछ, अनि understanding of life gets better, अनि your world also gets better. So त्यस्तो एक्सपिरियन्सहरू चाहिँ यहीँ पनि पाइन्छ, होइन? बाहिरै गएर बाहिरै काम हुन्छ भने चाहिँ हुँदैन।
अनि त्यस्तो एक्सपिरियन्सले it might also give you a new purpose for your life, होइन?
या, सो मैले सोचिरहेको छु अझै नेरेटिभ मलाई पनि थाहा छैन, थाहा भयो भने भन्छु, तर
ल।
बाहिर जानको लागि चाहिँ एक्सप्लोर नगरिकन ब्लाइन्डली के पनि छैन ल म जान्छु भन्नु सट्टा just try to expose yourself to different experiences, work experience, networking.
अनि यो स्कलरसिप एउटा सोध्छु, स्कलरसिप चाहिँ मेरो दिमागमा कस्तो फिल्टर जस्तो भयो कि स्कलरसिप पाउनको लागि या उ गर्नको लागि चाहिँ मान्छेहरूको कति अलमोस्ट त्यो कमेन्ट सेक्सनमा मैले हेर्दाखेरि चाहिँ सबैको डिफेन्स मेकानिजम चाहिँ के भन्दाखेरि चाहिँ "We are not from a privileged family" भन्ने छ कि, होइन?
त्यहाँ हजुर।
So privilege, is it any way proportional to scholarship? No. I mean, like,
No, I mean,
if you are good at what you do, if you can make a case and prove that you are really good, you are eligible for scholarship, होइन?
yes, you are eligible.
That's how scholarship works.
Yeah. तर प्रिभिलेज कस्तो कहाँबाट फिल्टर हुन्छ नि त, हुन्छ बच्चा सानोदेखि अब नर्सरी एलकेजी जानेदेखि लिएर स्कुल कहाँ छ, पेरेन्ट्स एजुकेटेड हुनुहुन्छ कि हुन्न, फ्यामिली, त्यस्तो कुराहरूले बनाउनु त बनाउँछ, तर सबैजना एकदम धनी मान्छेहरू मात्र प्रिभिलेज के अरे स्कलरसिप पाएर बाहिर पढ्छ भने पनि हुँदैन।
होइन, जस्तै एउटा भाइले चाहिँ मलाई के भन्छ, दाइ म त बाहिर पनि जान सक्दैन किन भन्दाखेरि my family is so poor कि we cannot even like त्यो हामीले we can not even prove the university कि we can pay the price, किन भन्दा त्यो घरको इभ्यालुएट गऱ्यो भने पनि भ्यालुएसन पुग्दैन भन्दै थियो क्या। नि scholarship, if make a case, होइन? अब त you can make a case, be so good at it, Create a digital footprint, apply for scholarship, अनि पाइन्छ होला नि त्यो स्कलरसिप, होइन?
yeah, Yeah.
If you can make a case.
I mean, I think you should definitely try.
Try.
अनि त्यो गर्ने बेलामा चाहिँ आफ्नो अरू कुराहरू पनि हुन्छ नि, बाहिरै जान बाहिर गर्छु भन्दा पनि यहाँ पनि अब कामहरू, इन्टर्नसिपहरू त पाउन सक्छ, अनि त्यसले पनि हेल्प गर्छ।
त्यसले पनि हेल्प गर्ला।
So I think look for opportunities, एउटा मात्र blindly.
Wherever you are.
Wherever you are.
Nice. You did give me a narrative.
Okay, I'm glad.
Amazing. मजा आयो मलाई गफ गर्न।
मलाई पनि रमाइलो भयो।
मलाई कस्तो मेक अ केस चाहिँ मेरो दिमागमा रहिरहनेछ।
ए, मेक अ केस, त्यो त जहिले पनि गर्नुपर्छ नि, होइन?
एकदम।
अब अहिले especially in this competitive world, you always have to make a case.
एकदमै। Maybe that could be the title, make a case of our podcast.
हुन्छ।
केही छ जाँदा जाँदै, do you wanna share anything? के के भन्नु हुन त हामीले धेरै कुरा गरिसकेका छौँ। सो म तिमीलाई एउटा एनालिटिक्स भन्छु। हाम्रो मेजोरिटी अफ our अडियन्सको एज चाहिँ 25 to 34 primarily, त्यसपछि 18देखि 24, होइन? Out of which 69% of our audiences are based in Nepal, 31 percentage are outside, mostly from West. So जाँदा जाँदै, would you like to say anything to them? So pretty young crowd or audience.
That's an exciting age to be. You should explore, अघि मैले भने, डिफ्रेन्ट अपर्च्युनिटिज, होइन? अब सबैको आइडिया होला म लाइफमा यो गर्छु, यो पढ्छु भनेर, तर त्यो सँगैसँगै चाहिँ ट्राई टु बी क्युरियस अनि never hesitate to reach out पनि होला मलाई।
Okay. So somebody म फेरि मैले आजकल यो पडकास्टमा गर्न थालेको छु कि गर्छु। So if anybody is watching this, male or female, regardless of where they are, इस्टदेखि वेस्टसम्म, होइन, नेपालको, if they reach out to you on LinkedIn, I think you are active on LinkedIn.
I have LinkedIn, I also have X, Twitter, मेरो वेबसाइट पनि छ।
Okay. So which is the best way to reach out to you?
लिङ्कडिनमा Connect गरेर रिच आउट गऱ्यो भने, yeah.
LinkedIn. Okay. So if people can, or एकदमै respectfully, if they can make a case after watching this podcast, and if they reach out to you, will you reply?
Sure, yeah.
Okay. So there's an opportunity, होइन? So if you can make a case.
I sometimes take months, but I respond.
ठिक छ, they must have a patience, होइन?
Yeah.
That's also it's patience त अब हुनै भयो, भर्चु नै भइहाल्यो, होइन?
त्यही त, पिएचडी गर्न मन छ, रिसर्च गर्न मन छ, अथवा हुन्छ नि करियर एडभाइसहरू, अनि या, प्लिज रिच आउट.
अरू मलाई अहिलेको जेनेरेसनको नेपालीहरू कस्तो खतरा लाग्छ किन थाहा छ? We are so open to help के। मेबी हामीलाई चाहिँ कस्तो छ जस्तो लाग्छ तिम्रो र मेरो age, because we I think same के अरे, same share similar age.
या,
तिम्रो र मेरो एजको मान्छेलाई चाहिँ हामीलाई के भइदियो जस्तो लाग्छ भन्दाखेरि चाहिँ because we हामीलाई माथि हेर्नुलाई त्यति थिएनन् नि त मान्छेहरू, होइन, हाम्रो कम्युनिटीको। सो यो एजकोमा चाहिँ मैले के पाउँछु भन्दाखेरि चाहिँ दिन सकिन्छ भने दिउँ, हेल्प गर्न सकिन्छ भने गरौँ, होइन? किन भन्दाखेरि I feel like we are all alone in the space because हाम्रो कम्युनिटीको रिप्रेजेन्टेसन धेरै छैन। अनि we so wanna give out help, motivate, इम्पावरवाला कन्टेक्समा चाहिँ I get this with this generation of ours कि यो मिलेनियल्सहरू, होइन?
हो।
अनि बवाल लाग्छ मलाई।
मलाई चाहिँ अनि एक त अब हेल्प गर्ने आफ्नो नभएर पनि गर्नु मलाई, अर्को चाहिँ म पनि अब यत्तिकै अहिले जुन पोजिसनमा छु त्योमा त गएको होइन नि त, धेरै मान्छेले हेल्प गर्यो नि, त्यो एक्लै हुनै सक्ने कुराहरू होइन।
कसैले न कसैले हेल्प गर्यो।
So if I received help, then I am obligated to help others too. Yeah, so please reach out.
Amazing. So for everybody whoever is watching this, होइन, एउटा हाम्रो एउटा मेरो अहिलेको च्यालेन्ज चाहिँ के भन्दाखेरि I wanna make this podcast, I wanna make every podcast of my noteworthy podcast के। So people should sit with a diary and then make notes out of this is one of रिसर्चै त हो, कसैले यो 1.5 घन्टाको पडकास्ट हुन्छ भने, होइन र?
त्यही त नि, हो नि।
होइन? So many insights, so many amazing conversations, so many ideas. I think for people who are watching this, pick a few ideas, होइन, execute it, become a doer, because I think this country needs more doers. अनि as a community, I think we are here to support. अनि for everybody who is watching this, यदि यहाँसम्म हेरिराख्नु भएको छ भने hats off to the patience, होइन?
Thank you.
1.5 hours almost.
हो नि।
अनि हुन त हजुरहरूलाई it's two of us talking in front of a camera, तर there amazing people behind the computer screen, behind the camera, making sure this is happening. The light is great, the audio is great, the color is crisp. So Thanks to them. I'll also like to thanks our production company, Viewfinders. So Viewfinders has launched its service, podcast as a service, content as a service. So if you want to start your own podcast, हाम्रो एउटा के भनाइ छ भन्दाखेरि, you walk in with the guest, you walk out with the guest, we take care of the rest. So if you want to start your own podcast, you want to start your own YouTube channel, or you want to activate any, as an institution, you want to activate any of your social media handles with content, we are the right company. So please reach out. There is a link below. यति भन्दा भन्दै we'll be back again with another conversation, another amazing doer. Till then, you guys take care. Bye bye.